सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आजको यो फ्राइडे इभिनिङको सेवकाईमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र छौँ र तपाईँहरू जतिजना पनि जोडिनु भएको छ अनलाइन या अफलाइन, युट्युबमा, जुममा, तपाईँहरू सबैलाई म यति बेला प्रभुको नाममा यस ठाउँमा स्वागत गर्छु। अनि हामी परमेश्वरको उपस्थितिभित्र आउँदै गर्दाखेरि हामीले परमेश्वरको वचनबाट एभ्री फ्राइडे इभिनिङ हामीले सिकिरहेका छौँ र अस्ति हामीले परमेश्वर पितालाई चाहिँ हामीले कसरी महिमा गर्छौँ भन्ने कुराहरूलाई हामीले सिकिरहेका थियौँ। र परमेश्वरलाई महिमा गर्नु भनेको चाहिँ गीत होइन, परमेश्वरलाई महिमा गर्नु भनेको चाहिँ कुनै किसिमको शब्दहरू होइन, तर परमेश्वरको महिमा चाहिँ त्यति बेला मात्रै हुन्छ जब हामी हाम्रो जीवनमा फल फलाउँछौँ अनि त्यो फलको आधारमा परमेश्वरको महिमा हुन्छ। सो त्यस कारणले गर्दाखेरि जहिले पनि परमेश्वर पिताले चाहिँ फललाई हेर्नुहुन्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। अनि जब त्यो फल हाम्रो जीवनमा फल्दै गरेको हुन्छ, त्यति बेला हामी वास्तवमा नै करारको आशिषभित्र पसिरहेका हुन्छौँ, हामी कभनेन्ट ब्लेसिङ्सभित्र पसिरहेका हुन्छौँ। अनि त्यो सबै हुनको लागि हाम्रो जीवनमा आफैलाई इन्कार गर्नुपर्ने कुराहरू, हाम्रो जीवनको मर्नुपर्ने भागहरू छ। अनि जबसम्म त्यो कुराहरू हाम्रो लाइफमा कम्प्लिट भएको हुँदैन, त्यति बेलासम्म थुप्रो अधुरो कुराहरू हाम्रो जीवनमा हामी देख्छौँ। अनि जब पनि परमेश्वरले, हामीले सृष्टिलाई, क्रिएसनलाई हेर्छौँ, क्रिएसनलाई हेर्दै गर्दाखेरि मैले तपाईँलाई इक्जाम्पल दिँदै थिएँ लास्ट टाइम पनि कि फल फल्नुभन्दा पहिला चाहिँ फुल फुल्छ। हाम्रो घरमा एउटा आरुको बोट छ अनि त्यसमा मजाले फुल फुल्छ अनि त्यो बोटमा जति फुल फुल्छ त्यति नै धेरै फल फल्छ। सो त्यो फुल चाहिँ एउटा सुरु हो, एउटा केही कुराको, it is a sign, त्यो चाहिँ एउटा चिन्ह हो, अब त्यसमा फल फल्नु आँटेको छ भन्ने कुराको चिन्ह। सो जब फुल फुल्छ अनि त्यो फुल चाहिँ पुरा फुल ब्लुममा हुन्छ, त्यहाँदेखि भित्रको फल बिस्तारै बाहिर निस्किन्छ अनि त्यो फल निस्किनु थालेपछि चाहिँ फुललाई झारिदिन्छ। अघि त्यो रुख मजाको देखिरहेको थियो, हाम्रो त्यो बोट रुखमा जब फुल फुल्छ ब्युटिफुल देख्छ, हामीलाई मनपर्छ त्यो। तर त्यहाँदेखि फल आउनु थालेपछि त्यो फलले नै ढकेलेर भित्रको फुललाई बाहिर झारिदिन्छ। एक किसिमको उजाड जस्तो देख्छ, एक किसिमको त्यो रुख के भयो भन्ने जस्तै हुन्छ। तर त्यहाँदेखि चाहिँ त्यसको फल, त्यो रुखको उद्देश्य, है, जुन उद्देश्यको लागि त्यो रुख बनिएको छ त्यो उद्देश्य चाहिँ त्यहाँदेखि सिद्ध हुन थाल्छ। अनि हाम्रो जीवनको उद्देश्य पनि त्यति बेला सिद्ध हुन्छ जुन कुराको लागि हामी बनिएका छौँ, जब त्यो कुराहरू हाम्रो जीवनबाट देखा पर्न थाल्छ। सो हामी पनि त्यस्तै प्रकारले प्रभुले जब वनस्पति बनाउनु भयो, प्रभुले सबै अरू कुरालाई सृष्टि गर्नुभयो, प्रभुले त्यही आशिष दिनुभएको थियो, फल्दै फुल्दै फल्दै वृद्धि हुँदै जाऊ भनिकन है। तर मान्छेमा चाहिँ के फरक थियो भने मान्छेलाई पनि त्यही आशिष दिनुभयो भन्नु मतलब त्यही नियमको चक्रभित्र हामीहरू छौँ, तर मान्छेलाई चाहिँ अझै एउटा एडिसनल ब्लेसिङ्स दिनुभयो। अनि त्यो एडिसनल ब्लेसिङ्स थिएन, तर त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन कुराको लागि मानिस बनिएको थियो त्यो चाहिँ सबै कुरालाई उसले वशमा पार्नु, अधिकार गर्नु, आफ्नो वशमा ल्याउनु भन्ने कुराहरूलाई उसले त्यो कुराहरूलाई परमेश्वरले भन्नुभएको थियो। त हामीले यही कुराहरूलाई हेर्दैछौँ। अनि यो ठाउँमा हामी जाँदै गर्दाखेरि हाम्रो थुप्रो लडन्तहरू, थुप्रो कुराहरू हुन्छ। अनि तर त्यो that is a part, त्यो चाहिँ एउटा हिस्सा हो त्यसको। त्यो हिस्सा भएन भने बाइबलमा कोही कोही बेला हामी कतिवटा खण्डहरू पढ्दै गर्दाखेरि सट्टै पढ्छौँ, मान्छेको 80 वर्षको जिन्दगी, मान्छेको 100 वर्षको जिन्दगी, 40 वर्षको जिन्दगी बाइबलमा हामी एक लाइनमा पढ्छौँ नि त है। 40 वर्षसम्म उजाड स्थानमा घुम्यो भनेको त त्यो एक त्यति साह्रो भनेको जस्तो छिटो हुँदैन नि त, 40 वर्ष नै हो नि त है। 85 वर्षसम्म प्रार्थना गऱ्यो भनेको चाहिँ 85 वर्ष नै हो। अनि त्यो अन्तरालमा के के कुराहरूलाई चाहिँ मान्छेहरूले सामना गर्यो होला, त्यो सबै कुराहरू लेखेको छैन। किनभने त्यो सबै के के सामना गर्यो परमेश्वर चाहिँ त्यसलाई मुभी बनाउनुमा इन्ट्रेस्टेड हुनुहुन्न। तर परमेश्वरले चाहिँ के उद्देश्यलाई सिद्ध गर्नुभएको छ, कुन चाहिँ अभिप्रायलाई परमेश्वरले राख्नुभएको छ, उहाँको उद्देश्य, उहाँको अभिप्रायलाई चाहिँ परमेश्वरले सिद्ध गर्न चाहनुहुन्छ। त्यसले गर्दाखेरि केही स्टेसन्सहरू त्यसमा मेन्सन गरेको हुन्छ, तर हामी जानु चाहिँ सम्पूर्ण सम्पूर्ण मार्गहरूबाट नै हामी गइरहेका हुन्छौँ। त तपाईँले मसँग यूहन्नाको किताब 15 अध्यायलाई खोल्नुहोस्। त्यो अस्ति सिकेको कुरालाई अलिकति फेरि म आज भिजिट गर्न चाहन्छु अनि हामी यो कुरालाई सिक्नेछौँ। ओके, यूहन्नाको किताब 15 अध्यायलाई खोल्नु भने हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पसिजानेछौँ। धन्यवाद प्रभु, आज हामी तपाईँको वचनबाट फेरि पनि सिक्दैछौँ। तपाईँ स्वयं वचन हुनुहुन्छ। अनि प्रभु, हामी तपाईँको वचनबाट सिक्दै गर्दाखेरि पवित्र आत्मा, तपाईँको वचनले हाम्रो जीवनमा देहधारी भएको होस्। अनि प्रभु, वचन चाहिँ हाम्रो बिचमा रहनुहुन्छ। तपाईँको वचनले भन्छ कि वचन चाहिँ देहधारी हुनुभयो अनि मानिसहरूसँग रहनुभयो। प्रभु, वचन चाहिँ हाम्रो लागि एकैछिन प्रभु एउटा अनुभव मात्रै नभएर देहधारी भइकन हामीसँग रहने, ट्याबरनेकल गर्ने प्रभु त्यो वास्तविकताभित्र हामीहरू पस्न सकौँ। धन्यवाद आजको प्रभु सिक्ने वचनलाई, सुन्ने वचनलाई, देहधारी हुने वचनलाई पवित्र आत्मा हामी खुल्ला हृदयको साथ स्वागत गर्छौँ। हामीलाई कसैले जीवन दिन्छ भने त्यो जीवनको वचन हो प्रभु। कसैले हामीलाई शुद्ध पार्छ भने त्यो शुद्ध पार्ने वचन हो प्रभु। कसैले हामीलाई स्वतन्त्र गर्छ भने प्रभु त्यो तपाईँको सत्य वचन हो प्रभु। हामी आज साँच्चै नै यही विचारको साथ पवित्र आत्मा हामी खुल्ला भइकन हामी आउँछौँ। थुप्रो कुराहरूलाई प्रभु हाम्रो मूल्याङ्कनहरूलाई, हामी आफैलाई बुद्धिमानी सम्झेका कुराहरूलाई, तपाईँको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरूलाई यति बेला हामी सरेन्डर गर्छौँ प्रभु। अनि तपाईँको कुरा मान्नलाई अधीनमा ल्याउँछौँ। धन्यवाद प्रभु, तपाईँको वचन हामी सिक्दैछौँ। अब तपाईँ हामीसँग बोल्नुभएको हामी सुन्न पाऊँ अनि तपाईँको महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।
ओके, सो तपाईँले मसँग यूहन्नाको किताब 15 अध्यायको 7 र 8 पदलाई पढ्नु पर्यो। यो अस्ति पनि लास्ट फ्राइडे पनि हामीले यही कुरालाई सिक्दै थियौँ र त्यही कुरालाई अलिकति अझै अर्को अलिकति डिपर लेभलमा गइकन हामी सिक्नेछौँ। त यहाँ यसो भनेर लेखेको छ यूहन्नाको किताब 15 अध्यायको 7 अनि 8 पदमा, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुन्छ। सो हामीले अस्ति एउटा कुरालाई सिक्यौँ, परमेश्वरको महिमा चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ शब्दहरूले हुँदैन, हाम्रो शारीरिक प्रदर्शनीहरूले हुँदैन। थुप्रोपल्ट हामी मान्छेको के भन्नु, मान्छेलाई मन पराउँछौँ जब एउटा मान्छेले सुरिलो स्वरमा एकदम भावुक शब्दहरूमा हामीलाई आराधनामा या प्रशंसामा डोराउँछ, हामीलाई मनपर्छ, जो स्वाभाविक हो, किनभने हामी जहिले पनि राम्रो कुराहरूसँग आकर्षित हुन्छौँ, राम्रो कुरासँग आकर्षित हुन्छौँ। सुन्दरता आफैमा नै एउटा शक्ति हो है, सुन्दरता आफैमा एउटा शक्ति हो, अनि त्यो शक्तिसँग मान्छेहरू प्रभावित हुन्छ। तर हामीले जब परमेश्वरको वचनलाई पढ्छौँ, परमेश्वरले चाहिँ हामीलाई त्यो भन्दाखेरि बियोन्ड, त्यहाँदेखि उताको कुरा पनि हामीलाई बताउनुहुन्छ। सो महिमा, परमेश्वरको महिमा चाहिँ कति बेला एउटा मान्छेले साँच्चै नै गर्छ भने चाहिँ जब उसले धेरै फल फलाउँछ, फल फलाउँछ। म यहाँ कति राम्रोसँगले फड्कालेर कुरा भन्नु सक्छु या गाउनु सक्छु या बुझाउनु सक्छु, त्यसले परमेश्वरको महिमा हुँदैन। मान्छेको अगाडि हुनसक्छ, मान्छेलाई मनपर्छ अनि भन्छ वाउ तपाईँले बोल्नु भएको, तपाईँले भन्नुभएको, तपाईँले यस्तो भन्नुभएको थियो, तपाईँले यस्तो गाउनु भएको थियो, अनि मान्छेले टक्कै डायलग पनि लेखिहाल्छ है, मान्छे इम्प्रेस हुनसक्छ, त्यो अर्कै कुरा हो। तर परमेश्वरको अगाडि चाहिँ साँच्चैकै महिमा चाहिँ त्यति बेला हुन्छ जब हामीले फल फलाउँछौँ, when we bear fruit. अनि शत्रुको कोसिस चाहिँ के हुन्छ, शैतानको कोसिस चाहिँ के हुन्छ भने त्यो फल चाहिँ हामीले कहिले पनि नफलाओस्, किनभने शैतान चाहिँ कहाँ झरेको हो भन्दाखेरि त्यसले फल फलाउनु छोड्दाखेरि झरेको हो नि त। त्यसले फल त्यो थियो नि त, त्यसको त अङ्ग प्रत्यङ्गभित्र नै हरेक म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू गाभिएको थियो। इजिकेलको किताब 28 अध्यायले हामीलाई यो बताउँछ, 13, 14 पद 15 पदलाई पढ्दै गर्दाखेरि त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ हरेक बिनाहरूसँग, खैजडीहरूसँग नै त्यो सृजना भएको थियो। तर त्यो के भयो भन्दाखेरि चाहिँ त्यसले परमेश्वरको महिमा गर्थ्यो। अनि त्यो इभन स्वर्गमा पनि त्यसले गर्दै गरेको महिमा चाहिँ त्यहाँसम्म चाहिँ सही थियो जबसम्म चाहिँ त्यसले पनि फल फलाइरहेको थियो। तर त्यहाँदेखि चाहिँ के भयो, त्यसले फल फलाउन छोड्यो अनि फल नफल्ने हरेक हाँगालाई चाहिँ उहाँले काट्नुहुन्छ, फल फल्ने हरेक। अनि कतिजना मान्छेले यसरी भन्छ कि हामी परमेश्वरको महिमा गर्नको लागि बनिएको हो, अनि यशैयाको वचनलाई नर्मली कोट गर्ने गर्छ है, हामी चाहिँ परमेश्वरको महिमाको लागि सृजना भएको हो। सही कुरा हो, त्यो सही कुरा हो। तर त्यो महिमा भनेको चाहिँ नि ल आउनुहोस् अगाडि उभिएर अब कुन चाहिँ भर्स पढ्ने भन्ने खालको होइन। त्यो महिमा चाहिँ त्यति बेला भइरहेको हुन्छ जब एउटा रुखले फल फलाउँदै गरेको हुन्छ। अन्त त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ त्यो चाहिँ फलवन्त हुने आशिषको एउटा हिस्सा हो। सो बाइबलमा हामीले थुप्रो थुप्रो ठाउँहरू भेटाउँछौँ जहाँ चाहिँ त्यो रुखले फल नफल्दाखेरि त्यसलाई काटिदियो, यसले किन ठाउँ ओगट्ने है, रुखको फेदमा बन्चरो परिसकेको छ। मत्तीको किताब 3 अध्यायको 10 पदमा गएर पढ्यो भने यूहन्नाको मेसेज नै त्यही थियो। उसले भन्दै थियो मान्छेहरूलाई तिमीहरूले चाहिँ फल फलाऊ होइन, किनभने फल नफल्ने हरेक रुखको चाहिँ बन्चरो मतलब फेदमा परिसकेको छ भनिकन उसले भनिरहेको थियो। यूहन्नाले पनि त्यही कुरा नै बताउँदै थियो। उसले त्यो गहिराइलाई बुझेको थियो, the importance of fruit in our life, हाम्रो जीवनमा भएको फलको महत्त्वपूर्णतालाई। सो अन्त त्यही कुरालाई पावलले कोरिन्थीको किताबमा भने मैले थुप्रो कुराहरू गर्छु, तर यदि मेरोमा प्रेम छैन भने त्यो व्यर्थै हो भनेको छ। किन भन्दाखेरि प्रेम पनि एउटा फल हो, आत्माको फलमा एउटा फल के हो? प्रेम हो। तर फेरि प्रेम के हो र प्रेम के होइन त्यो पनि उसले बुझाइदियो। प्रेमको सक्कली रूप र प्रेमको नक्कली रूप उसले दुइटै बताइदिएको छ। प्रेरित पहिलो कोरिन्थी 13 अध्यायलाई पढ्नु भने 8 किसिमको सक्कली कुराहरू अनि 8 किसिमको नक्कली कुराहरू बताइदिएको छ। तर अब हामी चाहिँ के गर्छौँ, सबै छासमिस हामी सबै मिसाइदिइहाल्छौँ है। त हामी जब सुन्तला, अब सुन्तला हामी फल हो त्यो एउटा, खायो भने हामीले बोक्रासँग त खाँदैनौँ है, कतिवटा फललाई फेरि बोक्रा तासेर पनि खानुपर्ने हुन्छ। थुप्रोपल्ट है फलभित्रको थुप्रो कुराहरू छ नि, there so many things, so many things जसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ परमेश्वरको वचनअनुसार है। त यूहन्नाले भन्यो, एकैछिन तपाईँले मत्तीको किताब 3 अध्यायको 10 पद खोल्नु सबैले। त्यहाँ के भनेको रहेछ भन्दाखेरि चाहिँ मत्ती 3 अध्यायको 10 पद, मत्ती 3 अध्यायको 10 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ सबैले हेर्नुहोस् ल मसँग, मत्ती 3 को 10 पद। अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। सो यो चाहिँ नि बप्तिस्मा दिने यूहन्नाले मानिसहरूलाई त्यो सेवकाई गर्दै थियो। बप्तिस्मा दिने यूहन्नाको सेवकाईलाई बाइबलले ठुलो सेवकाई भनिकन मानिलिएको छ। अनि अर्को ठाउँमा भनेको छ कि यूहन्नाले कुनै किसिमको आश्चर्य काम गरेन, कुनै किसिमको आश्चर्य काम गरेन, तर त्यसको मतलब आश्चर्य काम रङ हो भनेको होइन फेरि है, त्यसको विपरीतको कुरा गरेको होइन। तर हामीले गर्दै गरेको आश्चर्य कामहरूसँग चाहिँ फल हुनु चाहिँ अति नै जरुरी छ। यूहन्नाको लाइफको बारेमा टेस्टिमनी चाहिँ के थियो भने उसले कुनै आश्चर्य काम गरेन, तर भए पनि यूहन्नाले चाहिँ नि यस्तो खालके बोट थियो आफै जसले चाहिँ फल फलाइरहेको थिएन, उसले त्यही मेसेज दिइरहेको थियो। है, तपाईँको जीवनको सन्देश चाहिँ त्यही नै हुन्छ जुन कुरा चाहिँ तपाईँले जिराख्नु भएको हुन्छ।
तर अब फरिसी शास्त्रीको हेऱ्यो भने उनीहरूले नजिएको सन्देश पनि दिइराखेको थियो। त्यो चाहिँ उनीहरूले सुनेर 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 अभ्यास गरेर आएको थियो, तर अभ्यास गरेको अनुसार चाहिँ उनीहरूले फल फलाएन। अन्त प्रभुले के भन्नुभयो मत्तीको किताब 23 अध्यायमा, तिनीहरूको कुरा चाहिँ सुन, तर तिनीहरू जस्तो चाहिँ नहो, किनभने तिनीहरूले जे भन्छ त्यसलाई चाहिँ तिनीहरूले अभ्यास गर्दैन, they don't practice. So यो एउटा खमिर हो, डरलाग्दो खमिर हो। हामीले भन्नु सक्नु तर फल नफलाउने एउटा डरलाग्दो खमिर हो। अनि त्यो खमिरले हामी ग्रसित भएपछि चाहिँ हामी थुप्रोपल्ट थुप्रो ठुल्ठुलो ठुल्ठुलो कुराहरू गर्छौँ, तर हाम्रोमा सानो व्यवहारिकता पनि हुँदैन, सानो व्यवहारिकता पनि हुँदैन। अनि त्यो सानो व्यवहारिकता नभएको कारणले गर्दा चाहिँ त्यसले परमेश्वर पिताको महिमा हुँदैन। त मत्तीको किताब 7 अध्यायमा प्रभु येशू ख्रीष्टले फलको अनि रुखको एउटा सम्बन्धलाई बताउनु भएको छ। मत्तीको किताब 7 अध्याय। सो यसलाई पनि आज म लान चाहन्छु। हामीले करारको आशिषलाई सिक्दैछौँ, तर यो सिक्दा सिक्दै फेरि किन यो बेसिक लेसनमा आएको भन्दाखेरि चाहिँ कोही कोही बेला हामी ठुलो कुरालाई बुझ्छौँ, फेरि सानोलाई बिर्सिरहेको हुन्छौँ। सो हामीलाई सही सन्तुलनको आवश्यकता छ। त्यहाँ के भनेर लेखेको छ? मत्तीको किताब 7 अध्यायको 15 पददेखि म पढ्नु पर्यो। सो बाइबलले भन्दैछ, मत्तीको किताब 7 अध्यायको 15, सबैजनाले हेर्नुहोस्। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूको बिचमा भेडाको भेषमा आउँछ, तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्तै हुन्छन्। सो फल्स प्रफेटहरू चाहिँ कस्तो हुन्छ भने आउनु चाहिँ जहिले पनि भेडाको भेषमा आउँछ, तर भित्रपट्टि चाहिँ डरलाग्दो ब्वाँसा जस्तै हुन्छ है। साधारण ब्वाँसा पनि होइन, डरलाग्दो, किनभने ब्वाँसाले त फराएर पशु खान्छ, तर यो चाहिँ यस्तो यस्तो कनिङ छ, यस्तो धूर्त छ, यसकोमा डिपर एजेन्डा छ, अझै त्यसकोमा गहिरो कुराहरू छ। तर तिनीहरूलाई चाहिँ हामीले कसरी चिन्छौँ अरे भन्दाखेरि चाहिँ तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। So you'll know them by their fruits, तिनीहरूको फलबाट चिन्छौ। सो यो अब मैले यहाँ तपाईँलाई अहिले बेसिक कुरा भने, अब अलिकति अलिकति कडा कुरा भन्छु ल। अब यो बुझ्नुको लागि तपाईँले तपाईँको माइन्डलाई खोल्नुपर्छ, पुरा खोल्नुपर्छ, अन्त मात्रै बुझ्नुहुन्छ। यहाँ एकैछिन राख्छु अनि पहिलो कोरिन्थी 1 अध्यायमा आउनुहोस्। अब यहाँ पहिला फाउन्डेसन बताएको छु तपाईँलाई। अब त्यहाँदेखि यहाँ अलिकति त्यसको अलिकति गहिराइमा म तपाईँहरूलाई लान्छु है, किनभने हामी धेरै हुर्किसकेको छौँ जस्तो मलाई लाग्छ। हामीले वचन सिक्दैछौँ धेरै दिनदेखि, हामी बढिरहेका छौँ, तर अब हामीले छनौट गर्नु, हामीले हाम्रो जीवनको निर्णयहरूलाई, धारलाई हामीले सही राख्नु पनि आवश्यक हुन्छ है। हामी अर्जापिनु पनि आवश्यकता हुन्छ। यसो भनेर लेखेको छ। यो कुरा कहाँ कहाँ पढ्छु भने नि 1:22देखि पढ्छु। हुन त माथिदेखि नै 1 अध्यायको पहिलो पददेखि नै पढ्नुपर्ने हो, तर म तपाईँसँग 22 पददेखि पढ्छु अनि यसलाई समराइज गर्छु। अनि यो मेसेजलाई म फेरि यसलाई बिस्तारै बिस्तारै पार्ट बाई पार्ट तपाईँहरूलाई एक्सप्लेन पनि गर्दै जान्छु। सो यसो भनेर लेखेको छ पहिलो कोरिन्थी 1 अध्यायको 22 पद, किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रिकहरू बुद्धिको खोजीमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिएको ख्रीष्टलाई प्रचार गर्छौँ, जो यहुदीहरूको निम्ति बाधा र अन्य जातिहरूको निम्ति मूर्खता हो। तीनवटा कुरा गरेको छ, तीनवटा ग्रुप अफ पिपल। हेर्नुहोस् ल, एउटा पहिलो ग्रुपलाई भन्दैछ यहुदीहरू। अब यो भनेको चाहिँ फेरि यहुदीवादको कुरा पनि गरेको होइन, एउटा यहुदी जातिमाथि म क्रिटिकल पनि भएको होइन, तर सोच्ने शैली हो, सोच्ने शैली। सो हामीले इसाईत्वमा हेऱ्यो भने तीन किसिमको सोच्ने शैली छ, अनि त्यसमा तीनवटामा दुईवटा चाहिँ एकदम प्रबल छ, दुईवटा चाहिँ एकदमै प्रबल छ। पहिलो ग्रुप चाहिँ के हो? यहुदीहरूको ग्रुप जस्तै, त्यो चाहिँ अब उनीहरूले सोच्ने तरिका, सोच्ने तरिका। अब त्यो भन्दाखेरि चाहिँ तपाईँ यहुदी जातिसँग तपाईँ क्रिटिकल नहुनुहोस् है, किनभने बाइबलमा भनेको छ जसले तिमीहरूलाई सराप्छ तिनीहरू श्रापित हुन्छ भनेको छ है, तिमीहरूलाई आशिष दिनेहरूको चाहिँ पर्खालभित्र पनि शान्ति आउँछ भनेको छ। तर उनीहरूले कसरी सोच्छ अरे भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ जे कुराको लागि पनि के चाहिन्छ, एउटा चिन्ह चाहिन्छ। जे कुराको लागि पनि चिन्ह देख्यो भने मात्रै पत्याउँछ। सो येशू ख्रीष्टलाई के भन्थ्यो उनीहरूले येशू ख्रीष्टको दिनमा, तपाईँले के चिन्ह गर्नुहुन्छ र हामी तपाईँलाई विश्वास गरौँ? यूहन्नाको किताब 6 अध्यायमा जब प्रभु येशू ख्रीष्टले 5000 जनालाई रोटी खुवाउनु पनि उनीहरू सुपर इम्प्रेस भयो, सुपर इम्प्रेस्ड। किन भन्नुहोस् त, 5000 जना मान्छेलाई, त्यो पनि पुरुषहरू मात्रै लेखेको छ त्यहाँ है। पुरुषहरू भनेको चाहिँ त्यो दिनमा चाहिँ पुरुषहरूको गणना हुन्थ्यो। सो त्यो पुरुष भनेको चाहिँ घरको बाउहरूको गणना हुन्थ्यो। सो पुरुषहरू भनेको चाहिँ अब घरको बाउहरू भनेपछि त बाउको आमा पनि हुन्छ, छोरा उसको पत्नी पनि हुन्छ, नानी पनि हुन्छ। सो त्यो डल्लै भिडलाई काउन्ट गऱ्यो भने it was a greater crowd. तर भए तापनि पुरुषको है मिनिमम नम्बर काउन्ट गरेको छ। पाँचवटा रोटी र दुईवटा माछाले उहाँले खुवाइदिनु भयो, खुवाइदिनु भयो। अनि त्यहाँदेखि के भयो, त्यो खुवाउने बित्तिकै मान्छेहरूले प्रभुलाई राजा बनाउनु खोजेको छ। प्रभु येशू ख्रीष्ट त्यहाँबाट हट्नु भएको छ। अब त्यो कुरा एकैचोटि लेखेको छैन, तर यूहन्नाको किताबले भन्छ। सो यूहन्ना किताब 2 अध्यायमा प्रभु येशू ख्रीष्टलाई उनीहरूले राजा बनाउनु खोजेको कुरालाई हामी भेटाउँछौँ है। अनि उनीहरूले they wanted to make him king. किन भन्दाखेरि चाहिँ, किनभने प्रभु येशू ख्रीष्टले he was doing impressive work, एकदमै उहाँले शक्तिशाली काम गरिराख्नु भएको थियो। तर प्रभु उनीहरूको बिचबाट हराउनु भयो। अनि उनीहरू प्रभुलाई रातभरि धुइँ धुइँ खोज्यो। अनि भोलिपल्ट प्रभुलाई भेटेर चाहिँ उनीहरूले इन्डाइरेक्टली फेरि रोटी खुवाउनुहोस् न भन्न नसकेर चाहिँ अब चाहिँ तपाईँले के चिन्ह देखाउनुहुन्छ र हामी तपाईँलाई विश्वास गरौँ। अनि प्रभुले भन्नुभयो है, प्रभुले उनीहरूलाई सिकाउनु भयो, नाश हुने कुराको लागि परिश्रम नगर, तर त्यो कुराको लागि तिमी परिश्रम गर जो चाहिँ सदा सर्वदा रहिरहन्छ। किनभने रोटी पनि एउटा शक्ति हो, पेट भरिनु पनि एउटा शक्ति हो। अगाएको मान्छे र भोक लागेको मान्छे फाइट खेल्यो भने प्रायः अगाएकोले नै जित्छ, किनभने भित्रको रोटीले धेरै बल दिन्छ है। तर उनीहरूले चाहिँ केवल त्यसलाई शारीरिक रूपले मात्रै हेरिरहेको थियो।
उनीहरूको हेर्ने शैली चाहिँ के थियो भने त्यसलाई उनीहरूले शारीरिक रूपले मात्रै हेर्थ्यो। सो यहाँ के भन्नुभयो भन्दाखेरि चाहिँ यहाँ पावलले भन्दैछ यहुदीहरूले चाहिँ चिन्हलाई माग्छ अनि ग्रिकले चाहिँ कसको कुरा गर्छ अरे? बुद्धिको कुरा है। सो दुईवटा यस्तो अपोजिट, यस्तो दुईवटा एक्सट्रिम छ। एउटालाई चिन्ह देखाइदियो भने खुसी भइहाल्छ, अर्कोलाई चाहिँ के छ, ज्ञानको कुरा गऱ्यो भने ऊ मक्ख भइहाल्छ, उसलाई ज्ञानी कुरा गऱ्यो भने मक्ख भइहाल्छ। तर पावलले भन्दैछ हामीले प्रचार गर्ने चाहिँ we preach Christ, हामी चाहिँ ख्रिस्टको प्रचार गर्छौँ। अनि ख्रिस्टको प्रचार चाहिँ के हो भन्नुहोस् त? ख्रिस्टको प्रचार चाहिँ पवित्रता हो नि, it is holiness. ख्रिस्टको प्रचार चाहिँ त्यो हो। प्रभुले जहिले पनि के सिकाउनु भयो? धन्य आत्मामा दरिद्र हुनेहरू। आत्मामा दरिद्र हुँदाखेरि चाहिँ हामी पवित्रताको बाटो नै हिँड्छौँ। धन्य शोक गर्नेहरू है, त्यो शोक गर्दै गर्दाखेरि हामी पवित्रताकै बाटो हिँड्नुपर्छ। धन्य नम्र हुनेहरू है, नम्र हुँदै गर्दाखेरि लु अब तपाईँ नम्र नभइकन तपाईँ धमासे छ भने ए जसो गर्दा पनि भन्ने जस्तो खालको धमासे धक्कामुक्की, तर नम्र जीवन जिउनुको लागि अब वचनले के भन्छ त्यो सम्झिरहनु पऱ्यो। है, झोक त चलिहाल्छ नि त तपाईँलाई, झोक चलायो भने मान्छेलाई रिस उठायो भने कसलाई रिस उठ्दैन होइन? बाइबलमा भनेको छ नाक मत्यो भने खुन निस्किन्छ भनेको छ, दुध मत्यो भने दही निस्किन्छ अरे, नाक मत्यो भने चाहिँ खुन निस्किन्छ भनेको छ। तपाईँको नाक नै आएर मत्नु थालेपछि त खुन निस्किन्छ नि है, खुन तातेर आउँछ नि। त्यो नाक, त्यो नदेखिने नाक छ नि क्या भित्रको, त्यसलाई कसैले मथिदिन्छ नि, शब्दले मथिन्छ है, हेराइले मथिन्छ, व्यवहारले मथिन्छ, के केले मथिन्छ मथिन्छ है। तर त्यो मत्दै गर्दाखेरि पनि नम्र हुनु, मुखले भुइँ छुनु भनेर सिकाउँछ वचनले। पवित्रताले चाहिँ जब तिम्रो मुखले भुइँ छुन्छ है, त्यसको लागि चाहिँ शान्त, त्यसको लागि चाहिँ आशा छ भनेको छ नि त। मुखले भुइँ छुनुभन्दा पहिला चाहिँ नाकले छुन्छ नि है, मुखले एकैचोटि छुन सक्दैन, नाक ठोकिहाल्छ नि पहिला। भन्नुभन्दा चाहिँ सो लो, यति साह्रो घट्नु, धन्य नम्र हुनेहरू, धन्य नम्र हुनेहरू। सो लागिहाल्यो इगोमा, प्याच्च लागिहाल्यो, प्याच्च लाग्यो, एकैछिन हाँसेर पनि टार्यो, एकैछिन नम्रताको भावना पनि गऱ्यो, तर भरे राति सुत्दाखेरि त कुरा त घुमेको घुमेको, इन्टरनेटको चक्का घुम्छ नि क्या, निलो चक्का घुम्छ नि थाहा छ, घुमेको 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 बिहानसम्म घुमेको घुमेको हुन्छ। तर क्रुसको प्रचार भनेको चाहिँ नि that is the preaching of the cross. अनि क्रुसको प्रचार किन आवश्यक छ भन्दाखेरि चाहिँ क्रुस चाहिँ नि के हो भन्दाखेरि चाहिँ क्रुस चाहिँ it is the power of God है, त्यो चाहिँ नि परमेश्वरको शक्ति हो। क्रुसको प्रचार चाहिँ that is the power of cross, त्यो परमेश्वरको शक्ति हो। बाइबलले के भनेको छ भने नि क्रुस चाहिँ यसो भनेको छ, किनकि नष्ट भएको निम्ति चाहिँ क्रुसको सन्देश मूर्खता 18 पदमा 1:18 तर हामी उद्धार पाइरहेकाहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो। सो क्रुसलाई काठको क्रुस यसो बनाएर दैलोमा झुन्डाउँदा, गाडीमा झुन्डाउँदाखेरि त्यो शक्ति आउँछ भनेको होइन, त्यो भनेको होइन। क्रुसको प्रचार, the preaching of the cross is the power, त्यो चाहिँ शक्ति हो, त्यो चाहिँ साँच्चीकै शक्ति हो। तर अब दुई किसिमको शक्ति छ। एउटा मान्छे चाहिँ संसारको शक्तिलाई हासिल गर्ने कोसिस गर्छ चिन्ह देखाएर। चिन्ह किन आवश्यक छैन? प्रभुले हामीलाई दिन भन्नुभएको छ यो चिन्हहरू विश्वास गर्नेहरूलाई चाहिँ यो चिन्हहरूले पछ्याउँछ भनेको छ। जुन चाहिँ मान्छेले विश्वास गर्छ, मर्कुसको किताब 16 अध्यायको 16-17 पदलाई पढ्यो भने विश्वास गर्नेहरूलाई चाहिँ यो चिन्हहरूले पछ्याउँछ। 5वटा चिन्हको कुरा गर्नुभयो। यो चिन्हले चाहिँ तिमीहरूलाई पछ्याउँछ, this signs will follow you भनेको छ, तिमीहरूलाई पछ्याउँछ भनेर अनि 5वटा चिन्हको कुरा गरेको छ। तर कोही कोही बेला चाहिँ नि हामी चाहिँ के हुन्छौँ, चिन्हसम्म मात्रै अड्किन्छौँ। तर त्यो चाहिँ नि वास्तवमा हाम्रो जीवनको शक्ति चाहिँ एभ्री डे बढ्दै जानुपर्ने हो। तर हामी शक्ति चाहिँ केलाई सम्झिन्छौँ भने शक्ति चाहिँ देखावटीपनलाई, शक्ति चाहिँ हामी संसारिकतालाई, शक्ति चाहिँ हामीसँग कति धेरै मान्छे छ, ओ शक्ति चाहिँ मलाई कतिजना मान्छेले मन पराउँछ या कतिजना मान्छेले मलाई फलो गर्छ है, अथवा म कसको के बिगारिदिन सक्छु है, म यस्तो ताकतवर छु कि मेरो एउटा शब्दले, मेरो एउटा भनाइले म भताभुङ्गै पारिदिन सक्छु। कतिजना मान्छे यति साह्रो शक्तिशाली भएको छ, परमेश्वरको वचनको विपरीत उभिरहेको छ। डरलाग्दो कुरा हो नि त्यो चाहिँ खासैमा। किन भन्नुहोस् त, परमेश्वरको हातमा पर्नु नै भएन कुरा हो भनेको छ, झन् परमेश्वरको विपरीत उभिनु त सोच्नै नसक्ने कुरा हो। तर भए पनि परमेश्वरले आफ्नो असीम कृपामा हामीलाई पर्खिराख्नु भएको हुन्छ। अनि हाम्रो समय नपुगी, हाम्रो भाँडाहरू नभरिकन नि, कचौराहरू नभरिकन उहाँले हामीलाई पर्खिराख्नु भएको हुन्छ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ बाइबलले भनेको छ कतिजनाले चाहिँ खुब साहससँग पाप गर्दै गरेको हुन्छ। त यहाँ के भन्दैछ कोरिन्थीको किताब 1 अध्यायमा तीन किसिमको प्रचार छ। एउटा चाहिँ अब कतिजना मान्छे कस्तो हुन्छ भने नि, ओ यस्तो मिराकल, साइन्स वन्डर्स मिराकल, यस्तो अगमबानी आश्चर्यचकित छिट्टो कुदेर जान्छ, जानुस् जानुस्, इम्पोर्टेन्ट छ। तर त्यति चाहिँ सबै कुरा होइन फेरि, त्यति चाहिँ सबै कुरा होइन फेरि। तर मेन पावर चाहिँ कहाँ छ, मेन शक्ति चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा चाहिँ शक्ति चाहिँ कहाँ रहेछ? क्रुसको प्रचारमा रहेछ नि त। मेन कुरा चाहिँ त्यहाँ रहेछ नि त। सो मान्छे चाहिँ नि आज मान्छेलाई त्यो देखावटीपन मनपर्छ मान्छेलाई, तर मेन कुरालाई नै यदि हामीले बुझेनौँ भने चाहिँ हामी त्यतिसम्म मात्रै अड्किन्छौँ। त्यहाँदेखि चाहिँ उता हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ, त्यहाँदेखि हामी अगाडि सरेर जानै सक्दैनौँ। किन भन्नुहोस् त, हामी चाहिँ त्यति मात्रै बुझिरहेको छौँ, that's all. हामीले बुझ्न सक्ने चाहिँ त्योभन्दा बेसी केही पनि छैन। अन्त मैले थुप्रोजना राम्रो मान्छेहरूलाई भेटेको छु, सायद उनीहरूलाई नभनेको कारणले गर्दाखेरि होला है, मतलब क्रुसको प्रचार गर्ने बित्तिकै नि उसलाई साह्रो पर्छ, डिफिकल्ट हुन्छ, छटपटाएर हुन्छ, छटपटाएर हुन्छ। तर नि एउटा साइन देख्यो भने चाहिँ छिट्टो एक्साइटेड हुन्छ। त्यहाँदेखि एभ्री टाइम के हुन्छ, अस्ति भनेको साइन भन न, अस्ति कथा फेरि भन त। है, हामी सानो नानी हुँदाखेरि तपाईँले बाजु बोजूले या तपाईँको आमा बाउले या तपाईँको दाजु दिदीले कथा भने कतिजनालाई अनुभव छ? कतिजनालाई अनुभव छ? है, कथा भनाउँदै सुत्दा त्यहाँदेखि के भन्थ्यो हामीले अर्को पालि त्यो थाहा भएको कथा पनि के भन्थ्यो, फेरि भन्नुहोस् न, थाहा छ भन्नेले काहीँ मिस गर्यो भने सुन्नेले उल्टाबाट करेक्सन गरिदिन्छ। तर भए पनि उसलाई त्यही कथा सुन्ने मात्रै आदत छ, किनभने त्यो कथा चाहिँ एकदम फेरि एकदमै अब के भन्नु फेरी टेल हुन त फेरि भनेको त बोक्सी भनेको रहेछ, र त्यसले गर्दाखेरि अब बोक्सीको कथा भनेको रहेछ खासैमा चाहिँ। तर अब त्यो बोक्सीलाई पनि कस्तो राम्रो बनाइदिन्छ है, राम्रो नक्सा बनाएर राम्रो। त्यहाँदेखि के हुन्छ, हामी प्रचार गर्दाखेरि पनि ओ यसले भनेको यो फेरी टेल थाहा छ तिमीलाई, त्यो फेरी टेल, अनि हामी एकदम वन्डरल्यान्डमै पुग्छौँ। किन भन्दाखेरि नि हामीलाई ग्रो गर्नुपर्छ होइन। यो अहिले मैले यो प्रचार गर्दै गर्दाखेरि यो भनेको होइन कि हामी साइन्स वन्डर्स मिराकललाई या विजडमको कुरालाई नगर्नु भनेको होइन, गर्नुपर्छ। किनभने यो त तिनवटा सूत्र छ नि त, तिनैवटा सूत्रले बाँधेको छ। तर मेन पावर शक्तिलाई नै हामीले बुझ्यौँ भने चाहिँ के हुन्छ भने नि त्यहाँदेखि हामी कसरी अगाडि बढ्नुपर्ने भन्ने कुरालाई बुझ्छौँ, हाम्रो जीवनमा आएको फल फलाउने ठाउँ, टाइम र सिजनलाई बुझ्छौँ। एउटा रुख चाहिँ नि सबैभन्दा बेसी फ्रजाइल कति बेला हुन्छ, एउटा बोट चाहिँ नि सबैभन्दाखेरि बेसी फ्रजाइल चाहिँ फल फलाउने बेलामा हुन्छ, फ्रजाइल भइरहेको हुन्छ है। किन भर्खर फुल फुलेको मजाको देखिरहेको सबै झरेको है, त्यहाँदेखि फल फल्दैछ, त्यो गाह्रो सिचुएसन हुन्छ। तर त्यति बेला नै फल फलाउने सिचुएसन हो, त्यति बेला नै त्यो एउटा रियल के भन्नु, यो साँच्चीकै प्रसुति हो, त्यो साँच्चैकै प्रसुति हो, जुन चाहिँ प्रसुतिको वेदनालाई एउटा मान्छेले अनुभव गर्दै गरेको हुन्छ, अनुभव गर्दै गरेको हुन्छ। त्यो प्रसुति चाहिँ नि, त्यो प्रसुतिमा चाहिँ एउटा स्त्रीले चाहिँ डल्लै उसको सुन्दरता, उसको रूप, उसको सबै कुरा हराउँछ। एउटा नानी जन्माउनु आँटेको आमालाई तपाईँले देख्नुभयो भने ऊ त्यस्तो सुन्दर हुँदैन, अलिक कुरूप कुरूप भएको हुन्छ, उसको सेप, बडीको सेपदेखि लिएर सबै कुरा चेन्ज भएको हुन्छ, उसको बडी, उसको शरीर नै बदलिन थालेको हुन्छ, सबै ठुलो परिवर्तन आउँछ उसको जीवनमा। किन भन्नुहोस् त, उसले केही कुरालाई कसैलाई एउटा बालकलाई जन्म दिनु आँटेको छ, त्यो ठाउँबाट जान्छ। त्यस्तै प्रकारले हाम्रो आत्मिकी जीवनमा पनि जब हामी त्यो प्रसुतिमा जाँदै गरेका हुन्छौँ, हामी यो टाइम र सिजनबाट हामी जान्छौँ। तर त्यति बेला चाहिँ यदि मैले जन्माउनु पर्ने कुरालाई जन्माइनँ भने चाहिँ एबोर्ट गर्ने क्षमता हुन्छ। तर यदि मैले क्रुसको सन्देशलाई बुझेको छु है, क्रुसको सन्देशलाई बुझेको छु भने चाहिँ के हुन्छ भने नि, त्यो क्रुसको सन्देशले चाहिँ मलाई शक्ति दिन्छ। It gives me power, त्यसले चाहिँ शक्ति दिन्छ। सो के भन्दैछ यहाँ? यहाँ पहिलो कोरिन्थी 1 अध्यायको 18 पदले भन्दैछ, किनकि नष्ट भएकाहरूको निम्ति चाहिँ क्रुसको सन्देश मूर्खता हो। पवित्रताको कुरा गर्नुहोस् त, त्यस्तो पनि कहिले हुन्छ? हामी त आजको जमानामा पो त छौँ त है। बाइबलले डरलाग्दो वार्निङ दिँदैछ त्यो मान्छेलाई। के वार्निङ दिएको रहेछ हेर्नुहोस् त, वार्निङ के रहेछ हजुर? त्यो मान्छे के हुँदैछ? नष्ट हुँदैछ। नष्ट भइरहेकाहरूको लागि चाहिँ नि क्रुसको सन्देश चाहिँ के अरे? मूर्खता हो, मूर्खता हो। उनीहरूले के भन्छ, ओ नसुन्दा पनि हुन्छ यस्तोलाई, यस्तो सुन्यो भने त पग्ला हुन्छ। कतिजनाको त त्यहाँ त्यो लेभलसम्म बोल्छ मान्छेले, के जस्तो पनि मान्दैन, के जस्तो पनि मान्दैन। अयुबको किताबमा भनेको छ कि उनीहरूले चाहिँ आफैलाई चाहिँ स्वर्गमै छु भनेर सम्झिरहेको हुन्छ। अयुब किताब 21 अध्यायमा उनीहरूले परमेश्वरलाई को हो र तिमी र मैले तिमीलाई बुझ्नु, को हो र तिमीलाई प्रशंसा गर्नु, है मुखै खोलेर त भनेको छैन, तर फलले भन्दैछ, फलले। सो प्रभुले के भन्नुभयो? झुटा अगमवक्ताहरूदेखि तिमीहरू होसियार बस। झुटा अगमवक्तालाई चाहिँ तिमीले कसरी चिन्छौ भने नि, विथ their fruits. So उनीहरूको एउटा फल चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि, फल नम्बर 1, उनीहरूको पहिलो फल चाहिँ के रहेछ? क्रुसको कुरा उनीहरूको लागि मूर्खता हुन्छ। सो आज यो कुरा तपाईँको लागि क्रुसको कुरा मूर्खता छ भने चाहिँ यो वचनले चाहिँ भन्छ पश्चाताप गर, पश्चाताप गर। क्रुसको कुरा चाहिँ नि कतिजनाको लागि चाहिँ के सम्झिन्छ, अब यो एउटा भन्ने कुरा या एउटा विचारधारा है, उनीहरू त्यस्तै सोच्छ नि। आजको संसारमा के छ भन्नुहोस् त, कन्जर्भेटिभ, कन्जर्भेटिभ छ उनीहरू, अलिकति के भन्छ सङ्कीर्ण विचारको छ, सङ्कीर्ण विचार। हेर्नुहोस्, what is a cross to you? क्रुस चाहिँ तपाईँको लागि के हो? तर त्यसको मतलब चाहिँ के हो? अब कतिजना मान्छेको स्वभाव के हुन्छ, ओ यस्तो चेप्टा र मेरै दाइरा भन्ने होइन, फेरि त्यो रङ हो, त्यो रङ हो। तपाईँ एउटा ट्रु लिडर हुनुहुन्छ भने, तपाईँले साँच्चीकै कुरा सिकाउनु भएको छ भने नडराउनुहोस्, नडराउनुहोस्। मान्छेले नि मान्छे भड्किन्छ भनेर मैले चाहिँ तपाईँलाई सही कुरा भनेको छु भने म किन डराउनु, किन डराउनु? मेरो छोराछोरीलाई मैले सही कुरा सिकाएको छु भने म किन डराउनु त्यो कुरासँग? म होसियार हुनुपर्छ, म होसियार हुनुपर्छ, मैले सेफ गार्ड गर्नुपर्छ, तर म डराएर चाहिँ काम हुनेवाला छैन। सो कतिजना मान्छे चाहिँ के गर्छ भने नि त्यो ठाउँमा एकदम इन्सिक्योर भइहाल्छ, इन्सिक्योर भइहाल्छ। तर तपाईँले सही कुरा सिकाउनु भएको छ भने चाहिँ त्यो चाहिँ सिक्ने कुरा हुन्छ अर्को मान्छेको लागि, ए अस्ति भन्दै गरेको त यो पो रहेछ त। सुन्नुहोस्, आज नि कतिपल्ट हामी अगाडि बढ्न नसकेको कारण चाहिँ एउटा चाहिँ यो पनि हुन्छ, हाम्रो वे अफ थिङ्किङ, हाम्रो सोच्ने तरिका चाहिँ यस्तो पनि हुन्छ। सत्य कुरा सिकाइदिनुहोस् न, सत्य कुरा, सत्य कुरा चाहिँ के भन्नुहोस् त, मेसेज अफ the cross, क्रुसको सन्देश चाहिँ सत्य कुरा हो। पवित्रता चाहिँ किन भ्याल्यु छ? सो फल्स प्रफेट्सहरूलाई या फल्स टिचरलाई चिन्ने एउटा ग्रेटेस्ट साइन, पहिलो एकदमै यीशु ख्रीष्टले दिनुभएको सूचक चाहिँ के रहेछ? फल्स टिचर र फल्स प्रफेटको लागि तपाईँले कसरी चिन्छ उसलाई? हजुर, क्रुसको कुरा चाहिँ उसको लागि के हुन्छ? मूर्खता। उसको लागि क्रुसको कुरा चाहिँ मूर्खता हुन्छ है। समर्पित जीवन जिउनु, पवित्र जीवन जिउनु, संसारदेखि अलग रहनु है, बाइबलमा लेखेको कुरालाई मान्नु। अब क्रुसको कुरा त त्यही नै छ नि त है। त्यसलाई 9वटा भागमा प्रभुले डिभाइड गरिदिनु भयो है। मेसेज अफ the cross थाहा छ तपाईँलाई? मत्ती किताब 5 अध्यायमा छ। हामीलाई थाहा छ नि, धन्य धन्य आत्मामा दरिद्र हुनेहरू, परमेश्वरको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्र हुनेहरू, किनभने पृथ्वीको अधिकार तिनीहरूकै हो। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तृप्त हुनेछन् तिनीहरू। त्यो मेसेज छ। That is the message of the cross. त्यो ख्रीष्ट येशूको शिक्षा हो। तर नि त्यो कुराको त कहिले चर्चा गर्दैन। धन्य आत्मामा दरिद्र हुनेहरू भनेको त त्यो गर्दै गर्दैन। कहाँ हुन्छ त्यसरी? हामी पनि कुछ हुनुपर्छ, हुनुपर्छ नि, प्रभुमा हुनुपर्छ। प्रभुमा सबै कुछ हुनुपर्छ, कुछ मात्रै होइन है, प्रभुको पाइलालाई टेक्नुपर्छ भनेको छ हामीलाई। प्रभुको पाइलालाई टेक्नुपर्छ। सो we deny. अब यो कुरा नि येशू ख्रीष्टको चेलाहरूले बुझेको थिएन। अब छोडिदिनुहोस् न, हाम्रो त कुरै छोडिदिउँ न, येशू ख्रीष्टसँगै बस्ने मान्छेहरूले पनि बुझेको थिएन, येशू ख्रीष्टसँग बस्ने मान्छेहरूले पनि बुझेको थिएन। तर जब पवित्र आत्मा आउनुभयो अनि जब उनीहरूले शक्ति पायो, त्यहाँदेखि चाहिँ उनीहरूले यो कुरालाई बुझ्न थाल्यो। सो जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीहरूले शक्ति पाउँछौ भनेको चाहिँ त्यो थियो, you will understand. प्रभु येशू ख्रीष्टले मत्तीको, सरी, यूहन्नाको किताब 14 अध्याय, 14 अध्यायमा अनि 16 अध्यायमा पवित्र आत्माको कुरालाई बुझाउँदै लानुभयो। उहाँले भन्नुभयो, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई के गर्नुहुन्छ? सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। They came to a complete truth. पवित्र आत्माले भरिएको मान्छे चाहिँ सम्पूर्ण सत्यतामा आउँछ। तपाईँलाई म एकैछिन यूहन्नाको किताब कतिमा छ भने नि, यो यूहन्नाको किताब 14 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, यूहन्नाको किताब 14 अध्यायको कतिमा छ भने 14 अध्यायको 16 पदमा रहेछ एउटा चाहिँ, अनि अर्को चाहिँ 16 अध्यायको 13 पद। ओके, 16को 13 पढ्छु ल। 16को 13मा के लेखेको रहेछ हेर्नुहोस् त। यहाँ यसरी लेखेको, सबैले खोलेर हेर्नुहोस् ल। यहाँ नानीहरू है, परिवारहरू जोडेर बसिराख्नु भएको छ, खुसी लाग्यो, म तपाईँहरूलाई देखिरहेको छु। प्रभुले तपाईँहरूलाई आशिष गर्नुभएको होस् है। तर तपाईँले बाइबल पनि खोल्नुहोस् अनि हेर्नुहोस्, यो सबै वचनलाई पल्टाइकन हामी हेरौँ। तपाईँले पल्टाएर हेरेर पढ्नुभयो भने चाहिँ तपाईँ पक्का हुन्छ, किन भन्नुहोस् त, तपाईँलाई थाहा हुन्छ यो मान्छेले भनेको होइन रहेछ, प्रभुले नै भन्नुभएको रहेछ भनिकन तपाईँलाई थाहा हुन्छ। सो ख्रीष्ट येशूले के भन्नुभयो हेर्नुहोस् है, यूहन्नाको किताब 16 अध्यायको 13 पदमा ख्रीष्ट येशूले भन्नुभएको कुरा, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। कम्प्लिट ट्रुथ, सम्पूर्ण सत्यतामा। सो पवित्र आत्मा आउँदै गर्दाखेरि चाहिँ त्यो एउटा अनुभूति मात्रै होइन, पवित्र आत्माले भरिएको मान्छेको साइन चाहिँ के हो भने ऊ सम्पूर्ण सत्यतामा डोर्याइँदै गरेको हुन्छ है। तर पवित्र आत्माले छुएको मात्रै छ भने चाहिँ अब ऊ फेरि आफ्नै बेहोरामा चढ्दै गयो, छुएको मात्रै हो नि त, उसलाई छुइदिएको मात्रै हो, तर डोर्याएको। किनभने बाइबलले भनेको छ, रोमीको किताब 8 अध्यायको 14 अनि 15 पदले भनेको छ, जो जो चाहिँ परमेश्वरका छोराहरू हुन् उनीहरू चाहिँ आत्माद्वारा डोर्याएको हुन्छ। जो चाहिँ परमेश्वरको आत्माद्वारा डोर्याएको छ नि तिनीहरू चाहिँ परमेश्वरको छोराहरू हुन् भनेर लेखेको छ। If you are not led by the Spirit, यदि परमेश्वरको आत्माद्वारा तपाईँ डोर्याइनु भएको छैन, म डोर्याएको छुइनँ भने चाहिँ म चाहिँ परमेश्वरको छोरा होइन रहेछु नि त। किनभने बाइबलले चाहिँ भन्दैछ त्यो मान्छे मात्रै परमेश्वरको छोराहरू हो जोहरू चाहिँ परमेश्वरको आत्माले डोर्याएको छ। 14 पदले भनेको छ, किनकि जतिजना परमेश्वरको आत्माद्वारा डोर्याएका छन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन् भनेको छ। सो ख्रीष्ट येशूले के भन्नुभयो, जब सत्यको आत्मा तिमीहरूमा आउनुहुन्छ उहाँले तिमीहरूलाई के गर्नुहुन्छ अरे, सबै सत्यतामा डोर्याउनुहुन्छ। So when the Holy Spirit comes, पवित्र आत्माको नाम चाहिँ सत्यको आत्मा हो। पवित्र आत्माको नाम चाहिँ सत्यको आत्मा हो। जब सत्यको आत्मा आउनुहुन्छ उहाँले चाहिँ केसमा डोर्याउनुहुन्छ? सम्पूर्ण सत्यतामा। किन? किनभने परमेश्वरको छोराहरू चाहिँ केमा डोर्याएको हुन्छ? सम्पूर्ण सत्यतामा, आत्माद्वारा डोर्याएको हो नि त। तर आत्माद्वारा डोर्याएको होइन नि त, मेरो आफ्नै जिन्दगी पनि छ नि त अन्त है, मलाई के के गर्नु मनपर्छ अन्त, दिल है कि मान्ता नै छ है, के के गर्नु मनपर्छ, यो पनि गर्नु मनपर्छ, त्यो पनि गर्नु मनपर्छ, गर्नु मन परिरहेको छ। तर अब पवित्र आत्मा आउनु भएपछि चाहिँ नि सम्पूर्ण सत्यतामा, यो मैले के भन्नुको लागि ब्याकग्राउन्ड तपाईँलाई भन्दैछु है, सम्पूर्ण सत्यतामा। सो येशू ख्रीष्टसँग हुँदाखेरि पत्रुस चेलाहरूलाई हेऱ्यो भने कस्तो थियो उनीहरू? उनीहरूलाई मजा थियो। प्रभु येशू ख्रीष्टसँग हिँड्दै गरेको हुन्थ्यो, आगो झारिदिउँ भन्थ्यो रिस उठ्यो भने है, किनभने उनीहरू त्यो स्कुलमा बसेको हो नि त, त्यो आश्चर्य कामको स्कुलमा पनि बसेको हो नि त। येशू ख्रीष्टले उनीहरूलाई सिकाउनु भएको थियो नि त, He was training them everything, सिकाइराख्नु भएको थियो। उहाँले लानुहुन्थ्यो है, भूत धपाएर देखाइदिनुहुन्थ्यो, उहाँले लानुहुन्थ्यो उनीहरूलाई, अनि के गर्थ्यो, मुर्दा जगाएर देखाइदिनुहुन्थ्यो। अब कस्तो हुन्छ तपाईँ आफै सम्झिनुहोस्, येशू ख्रीष्टसँग तपाईँ हिँड्दैछ अनि येशू ख्रीष्टले तपाईँलाई भित्र कोठामा लानुहुन्छ, लडिरहेको लास छ, अनि प्रभु येशू ख्रीष्टले यसरी हात तुन्याएर उठ्दाखेरि त्यो मान्छे जुरुक्कै उठ्दा कस्तो हुन्छ है? त्यो त अब लाइफ टाइम एक्सपिरियन्स हो नि त है, सबै झिरिरीदेखि लिएर तिरिरीदेखि लिएर सबै हुन्छ नि। सो उनीहरू त्यो झिरिरी तिरिरी सबै उनीहरूले अनुभव गरेको। सो त्यो गर्दा गर्दा they knew how to operate in that. त्यसमा चाहिँ कसरी क्रियाशील हुनुपर्छ जानेको थियो, तर उनीहरूले सम्पूर्ण सत्यता चाहिँ जानेको थिएन, सम्पूर्ण सत्यता। सो ख्रीष्ट येशूले भन्नुभयो, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। सो जब यो चेलाहरू सम्पूर्ण सत्यतामा अगुवाई हुन थाले नि, उनीहरूले मेसेज अफ the क्रसको इम्पोर्टेन्सलाई बुझ्यो, क्रुसको सन्देशको महत्त्वलाई बुझ्यो। अनि क्रुसको सन्देशको महत्त्वलाई बुझ्दै गर्दाखेरि चाहिँ नि पत्रुसले के भनेको छ भन्दाखेरि नि, अस्तिदेखि मैले यो तपाईँसँग घरिघरि डिस्कस गरिरहेको छु। पहिलो पत्रुस 2 अध्याय, पहिलो पत्रुस 2 अध्याय, यो नि किन बुझ्नु जरुरी छ? अब यो हामीले बुझ्नु किन जरुरी छ भन्दाखेरि यो चाहिँ हाम्रो ग्रोथ हो, होइन भने चाहिँ नि हामी अब एउटा सबैजना मिलिकन एउटा के भन्नु, एउटा जर्नीमा छौँ। अब यहाँ आइपुगेपछि के हुन्छ, हामी जान्ने भयो, त्यहाँदेखि उता गएन अड्क्यो भने चाहिँ त्यो चाहिँ स्ट्याग्नेन्ट हुन्छ, फेरि डेड सी हुन्छ। दुईवटा बाटो जान्छ यहाँदेखि यो ट्रुथको नि, एउटा चाहिँ तल गएर डेड सी हुन्छ, अर्को चाहिँ नि जर्डन हुन्छ, ऱ्यापिड हुन्छ, अर्कोको गति झन् बढ्छ, झन् बढेर जान्छ। दुईटाकै स्रोत चाहिँ माथि हर्मोनको बेस सिड चाहिँ यता जैतुनको डाँडामा माउन्ट अफ ओलिभ्समा झरेको थियो।
भजन सङ्ग्रह 133मा भनेको छ, होइन, माउन्ट अफ अलिभ्स होइन, सियोनको डाँडा भनेको छ, होइन। हर्मोनको शीत चाहिँ सियोनको डाँडामा झरेको थियो। अब त्यो झरेर चाहिँ त्यो पानी बग्दै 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 आएर चाहिँ तल गएर चाहिँ दुईवटा समुद्र बन्यो। एउटा चाहिँ डेड सी बन्यो, त्यहाँदेखि जाने ठाउँ काम छैन। अर्को चाहिँ जर्डन रिभर बन्यो, यर्दन नदी, जो चाहिँ झन् स्पिडमा बग्छ, त्यसको तेज रफ्तार। जर्डन, यर्दन भनेको नि के हो? ऱ्यापिड भनेको। सो हाम्रो ग्रोथ नि गएर कहीँ अड्क्यो भने चाहिँ त्यो चाहिँ डेड सी जस्तै हुन्छ। सो प्रभु येशू ख्रीष्टले चेलाहरूको वृद्धिलाई नि कहिले पनि अड्किनु दिनु भएन। सो त्यो कुरालाई नि जब बुझे नि पत्रुसले, यसरी भनेको छ, 2 अध्यायको 19देखि, 2 अध्यायको 18देखि नै पढिदिन्छु, त्यो त्यहाँदेखि प्याराग्राफ सुरु भएको रहेछ। इनफ्याक्ट 16देखि पढिदिनु पऱ्यो। 16देखि, स्वतन्त्र मानिसहरू जस्तै जीवन बिताऊ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरको दासहरू झैँ चल। यस्तो मजाको कुरा भन्दैछ, स्वतन्त्र मानिस जस्तै जीवन बिताऊ। तर त्यो जीवन बिताउनुको मतलब चाहिँ स्वतन्त्रतालाई कुकर्म गर्नुलाई होइन, स्वतन्त्रता चाहिँ कपटी गर्नलाई होइन। अघि मैले तपाईँलाई भने, कतिजना त यति साह्रो आँटिलो छ, प्रभुले हो भनेकोलाई होइन भन्ने भइसक्यो, प्रभुले होइन भनेकोलाई हो भन्ने भइसक्यो। मेरो काम चाहिँ सत्य हो। तपाईँ त्यस्तो सन्देश सुन्दै हुनुहुन्छ भने म त्योसँग डराउँदिनँ, किनभने मैले तपाईँलाई सत्य प्रचार गरिसकेको छु। सो मैले तपाईँलाई छड्के नजरले हेर्नै पर्दैन, तपाईँ आफै डिसाइड गर्नुहोस् है, you decide. So बाइबलले भन्दैछ, अब क्रुसको सन्देश है यो, मेसेज अफ the cross. स्वतन्त्रतालाई चाहिँ कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरको दासहरू जस्तै भएर चल। सबै मानिसहरूलाई आदर गर, भाइबन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर। है, यहाँ सिकाउँदैछ मोरल भ्याल्यु। त्यसको बादमा भन्दैछ, कमारा हो, सम्पूर्ण आदरपूर्वक आफ्नो मालिकहरूको अधीनमा बस, तिनीहरूमाथि दयालु र भला हुनेहरूको अधीनमा मात्र होइन, तर निर्दयको पनि अधीनमा। अब त्यो दिनमा बन्ड सर्भेन्ट्सहरू पनि थियो, यो पत्र लेख्दै गर्दाखेरि बेचिएको दासहरू पनि थियो, उनीहरूलाई पनि भन्दैछ। सो तिनीहरू पनि प्रभुमा आएको थियो नि त, त्यो पनि भन्दैछ। अनि यहाँ 19 पदमा भन्दैछ, परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्वक कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ। येशू ख्रीष्टले भन्नुभएको मेसेजलाई पत्रुसले, येशू ख्रीष्टले के भन्नुभएको थियो? मत्तीको किताब 5 अध्यायको 9, 10, 11मा, धन्य धार्मिकताको निम्ति सताइनेहरू। त्यही कुरालाई उसले कोट गर्दैछ। तर अघि चाहिँ प्रभुको मुखबाट सुन्दै थियो, अब चाहिँ त्यही कुरा पत्रुसको मुखबाट, किनभने नि उसले नि के बुझ्यो भन्दाखेरि नि, he understood the message of the cross. उसले क्रुसको सन्देशलाई बुझेको थियो, त्यो कुरालाई उसले जिउन थालेको थियो। अघि यही पत्रुस थियो, यही पत्रुस थियो जो चाहिँ नि झगडा पर्नु सक्थ्यो, म ठुलो हो भन्न सक्थ्यो। प्रभु येशू ख्रीष्टको पुनरुत्थान भइसकेको बादमा पनि येशू ख्रीष्टसँग झोक चलेर माछै मार्नु जान्छु भनेको थियो। यो मान्छे पुनरुत्थान त भएको छ, फेरि छोडेर जान्छ हामीलाई त भयो, अब ओभर भयो, टु मच भयो भनेर छोडिदिएर जाने खालको मान्छे थियो। And he was so powerful, उसलाई सबैजनाले पछ्याउँथ्यो। उसकोमा त्यो क्यारिस्मा थियो, उसकोमा नि मान्छेलाई आकर्षित गर्ने क्षमता थियो, तर त्यो आकर्षणले चाहिँ विद्रोह गर्दै थियो। तर प्रभुले इन्स्पाइट अफ that उसलाई उठाउनु भयो, किनभने प्रभुले चाहिँ भन्नुभएको थियो, "I will build my church upon you." तिमीले जुन चाहिँ प्रकाश पाएका छौ, हेर्नुहोस्, हामीले नि प्रभुलाई पछ्याउँदै गर्दाखेरि जुन चाहिँ प्रकाश पाएका छौँ नि, त्यो चाहिँ साह्रै शक्तिशाली प्रकाश हो। आमेन। अवहेलना नगर्नुहोस्, अवहेलना नगर्नुहोस्। त्यो प्रकाशको कारण नि हामी खेदोमा पर्छौँ, त्यो प्रकाशको कारण हामी एक्लो हुन्छौँ, त्यो प्रकाशको कारणले गर्दाखेरि नि हाम्रो जीवनमा के के हुन्छ हुन्छ, तर प्रभुले चाहिँ कहिले बिर्सिनुहुन्न, तैँले चाहिँ त्यो प्रकाश पाएको छ अनि मैले तँलाई भनेको छु। प्रभुले भन्नुभएको थियो, "I will build my church upon you." म मेरो मण्डली तिमीमाथि खडा गर्छु। अनि प्रभु आफ्नो वचनमा सत्य हुनुहुन्छ, सत्य हुनुहुन्छ। तर त्यो कुराको लागि पत्रुसलाई प्रभुले के गर्नुभयो? पत्रुसलाई फेरि रिमाइन्ड गर्नुभयो, "Do you love me?" के तिमी मलाई प्रेम गर्छौ? त्यो प्रकाश चाहिँ कति बेला पाएको थियो भन्दाखेरि चाहिँ उसले प्रभुलाई प्रेम गर्दै गर्दाखेरि पाएको थियो। उसले थुप्रो कुरा जान्दैन थियो है। कतिपल्ट हामी थुप्रो कुराहरू जान्दैनौँ नि, थुप्रो कुरा जान्दैन, तर हामी प्रेम गर्छौँ नि है। प्रेम शक्तिशाली कुरा हो, किनभने प्रेम आत्माको फल पनि हो। म प्रभुलाई प्रेम गर्दाखेरि सबै कुरा बुझ्दिनँ प्रभुको बारेमा, तर त्यो प्रेमले चाहिँ जहिले पनि प्रकाशलाई खोल्छ। हेर्नुहोस् है, हामीले परमेश्वरलाई नि साँच्चीकै प्रेम गरेको छ भने परमेश्वरले पनि आफ्नो हृदयको कुरा हामीलाई खोल्नुहुन्छ। भजन सङ्ग्रह 25को 14मा लेखेको छ, जससँग परमेश्वरको घनिष्ठता छ, त्यसलाई चाहिँ परमेश्वरले आफूले छान्नु भएको मार्गको शिक्षा दिनुहुन्छ। That comes out of love है। पत्रुसले बुझेको थिएन, तर प्रभुले के गरिदिनु भयो? त्यसलाई सस्टेन गरिदिनु भयो, त्यसलाई जोगाइदिनु भयो। सो एनिवेज, यहाँ पत्रुसले के भन्दैछ? अब प्रभु येशू ख्रीष्टले प्रचार गर्नुभएको सन्देश उसले पनि प्रचार गर्दैछ। पत्रुसले पावलले जस्तो चाहिँ भनेन, क्रुसको कुरा चाहिँ शक्ति हो भनेन, तर उसले क्रुसको प्रचार नै गर्दैछ। अनि क्रुसको प्रचार चाहिँ के थियो भन्दाखेरि चाहिँ, परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्वक कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ। किनकि तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सह्यो भने यसमा के ठुलो कुरा छ र? के चाहिँ ठुलो कुरा छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्न पर्दा धैर्यसँग सहन्छौ भने यो चाहिँ परमेश्वरमा ग्रहणयोग्य हुन्छ। हेर्नुहोस् है, असल गरेर पनि तपाईँले धैर्यपूर्वक सहँदै हुनुहुन्छ भने नि, यो चाहिँ परमेश्वरको अगाडि के छ? ग्रहणयोग्य छ, ग्रहणयोग्य। सो अब बाटो चाहिँ त्यही हो। त्यो बाटो चाहिँ कस्तो छ भने यस्तो valley of the shadow of death छ, मृत्युको छायाहरू जस्तो लाग्छ। मर्दै गरेको मान्छे जस्तो असुरक्षित को पनि हुँदैन। किनभने जिउँदो हुँदाखेरि त हामीले थुप्रो कुरा छ नि त, वरिपरि मान्छे देख्छ। मर्दाखेरि त अब एक्लै हुन्छ। आज दिउँसो यही बात मार्दै थिएँ म कसैसँग, असुरक्षित भावना हुन्छ त्यो चाहिँ। तर त्यसको बिचमा पनि नि प्रभुसँग हिँड्नु चाहिँ चुनाव हो। That is a choice. प्रभुले फोर्स गर्नुहुन्न। अन्त त भन्नुभयो, यदि कसैले मलाई पछ्याउँछ भने, यदि कसै कोही मेरो पछाडि आउन चाहन्छ भने त्यसले आफैलाई इन्कार गरोस्। किन भन्नुहोस् त? वास्तविक कुरा, यसकै लागि नै म बन्नेको, I am predestined, म चाहिँ नि यसकै लागि नै वास्तवमा नियुक्त भएको हो। अनि त्यो नियुक्तिलाई उसले तल भन्दैछ, अब तिमीले चाहिँ नि, तिमीले त्यसरी कष्ट सहँदैछौ, परमेश्वरलाई सम्झेर कष्ट सहँदैछौ भने चाहिँ त्यो चाहिँ तिम्रो लागि के हो? परमेश्वरले प्रशंसा गर्नुहुन्छ। कतिजनाले यो दिनहरूमा नि त्यो ठाउँबाट जाँदै हुनुहुन्छ, त्यो कष्ट भोग्दै हुनुहुन्छ, परमेश्वरले चाहिँ प्रशंसा गर्दै गर्नुभएको स्वर्गमा चाहिँ। यस। तर कतिजना चाहिँ के हुन्छ, तपाईँ सत्य हो भने किन मेरो भत्काइदिएको, मेरो बलुवाको घर किन भत्काइदिएको है, तपाईँ सत्य हो भने मेरो सिन्का किन भत्काइदिएको है, तपाईँ सत्य हो भने किन मेरो आमा मऱ्यो, किन मेरो बाउ मऱ्यो, तपाईँ सत्य हो भने किन मेरो जीवनमा चुनौती आयो? उहाँ सत्य हुनुहुन्छ अनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँले तपाईँको क्षमतालाई बुझ्नुहुन्छ, तपाईँको नियुक्तिलाई उहाँले जान्नुहुन्छ। यस कारणले गर्दाखेरि भएको थियो वास्तवमा। अब त्यो चाहिँ उहाँले भन्नुहुन्न, त्यस कारणले गर्दाखेरि। अब त्यो भन्यो भने त तपाईँले लात दिएर उडाइन्छ त्यसलाई, म लात दिएर उडाइन्छु त्यस्तो भयो त्यति बेला, त्यसो भने नाप्यो भन्छ हामी परमेश्वरलाई। तर परमेश्वरले सहनुहुन्छ यहाँ भन्दैछ, किनकि अब हेर्नुहोस् है 20 पदमा, किनकि यसैको निम्ति तिमीहरू बोलाइएको थियौ। You are called for this. तिमी चाहिँ यसको लागि बोलाइएको। अस्ति मैले भन्दै थिएँ, कतिजना मान्छे नि झुक्किन्छ, मान्छेले के भन्छ मलाई थुप्रोजनाले प्रश्न सोध्छ, मेरो बोलावट के हो प्रभुलाई सोधिदिनुहोस् न। अनि म भन्छु तिमीले रङ क्वेसन सोध्यौ, तिमीले भन्नु खोजेको चाहिँ मेरो वरदान के हो भन्नु खोजेको खासमा, तर तिमीले चाहिँ के भन्दैछौ, मेरो बोलावट के हो? तपाईँको बोलावट चाहिँ यहाँ चाहिँ पहिलो पत्रुस 1:2:21मा, 2:19, 20, 21 रहेछ। परमेश्वरलाई सम्झेर अन्यायपूर्वक कष्ट सह्यो भने त्यो परमेश्वरमा प्रशंसनीय छ, यसैको लागि नै तिमी बोलाइएको थियौ। सकिएको त अन्त बोलावट त हामी सबैजनाको एउटै रहेछ, वरदान पो भिन्दै भिन्दै रहेछ त। मान्छेले सोध्नु खोजेको खासमा त्यो हो। जस्तो आज म सिकाउँदैछु नि तपाईँलाई, यो वरदान हो नि, वरदान हो। यो कहाँ मैले जानेर सिकाएको हो, म बाठे भएर हुँदै होइन, हुनै नसक्ने कुरा हो, हुनै नसक्ने। यहाँ मेरो फोनमा नि, यो मेरो यो फोनमा मात्रै 3700वटा मेसेज छ। पहिला एउटाको फोन नै अफ भयो, सक्यो चलाउँदा चलाउँदै, त्यसमा 1000वटा मेसेज थियो। 4700वटा मेसेज मैले अस्ति हिसाब लाउँदै कति वर्ष लाग्ने रहेछ मान्छेलाई सुन्नु है। दिनमा एउटा मेसेज सुन्यो भने त्यो सुन्नु 9 वर्ष लाग्छ सुन्नु मात्रै एउटा मान्छेलाई। त्यत्रो कहाँबाट आएको भन्दाखेरि चाहिँ यो मेरो ज्ञानबाट आएको त हुँदै होइन नि त, त्यो त हुनै सक्दैन नि त, त्यो त परमेश्वरले दिनुभएको वरदान मात्रै हो नि त। यसमा मैले घमण्ड गर्नुपर्ने कुरा के छ त? तर मैले हिँड्नुपर्ने बाटो चाहिँ के हो भने नि, यो बुलावटको मार्ग चाहिँ यो हो। अन्त त येशू ख्रीष्टले भन्नुभयो एउटै बाटो भन्नु त बुलावट पनि के छ, एउटै रहेछ नि त, डेस्टिनेसन त एउटै रहेछ नि त, डेस्टिनेसन चाहिँ एउटै रहेछ। तर अब जाँदै गर्दाखेरि कसैले सुरिलो स्वरमा गीत गाउँछ है, कसैले के गर्छ, कसैले केही भन्छ, त्यही बाटोमा हामी जाँदैछौँ। सो नझुक्किनुहोस् ल अबदेखि। बुलावट थाहा पाउनुभयो सबैले? हजुर, कसैलाई कन्फ्युजन छ? छैन। सो बुलावट थाहा भने चाहिँ खुसी लाग्छ, ए यो अन्याय त मैले त प्रभुको नाम सम्झेर पाएको छु, ठिकै बाटोमा पो हिँड्दो रहेछु त, ठिकै बाटोमा हो। कन्फर्मेसन भन्छ नि, यो चाहिँ पक्का हो, ओरिजिनल कन्फर्मेसन। कन्फर्मेसन भन्छ नि यो कन्फर्मेसन। सो कसको लागि बुलावट भएको अरे? ख्रीष्टको निम्ति कष्ट सहनलाई हो। तपाईँ छ त्यो बुलावटमा है। पावलले भनेको छ पहिलो कोरिन्थी 15 अध्यायमा, आफैलाई जाँचेर हेर होइन। पहिलो यूहन्ना सायद 2-3 अध्यायमा भनेको छ, आफैलाई जाँचेर हेर। तिमी जाँचेर हेर्दाखेरि आफैलाई फेल खाएन भने चाहिँ राम्रै हो भनेको छ। पहिलो यूहन्नामा होला सायद, कि एकपल्ट हेरौँ ल, जाँचेर हेर्नुपर्छ त्यो कुरालाई चाहिँ। यो चाहिँ मैले अब भेट्नु मलाई अलिकति गाह्रै छ, तर भए पनि कोसिस गर्छु है। हजुर, दोस्रो कोरिन्थी कतिमा? सो त्यहाँ के भनेर लेखेको छ भने नि, ओके, पहिलो यूहन्ना 3 अध्यायको 21 पद, पहिलो यूहन्ना 3 अध्यायको 21 पदमा यसरी लेखेको छ। सबैले खोल्नुहोस् ल, अनि त्यहाँदेखि हामी कोरिन्थीलाई पनि हेर्छौँ, कोरिन्थीलाई पनि हामी हेर्छौँ। पहिला चाहिँ पहिलो यूहन्ना 3:21 अनि 13:5, दोस्रो कोरिन्थी 13:5। सो 3:21मा दोस्रो कोरिन्थी 13:5 पनि लेखिराख्नुहोस् ल। सो यसरी लेखेको छ पहिलो यूहन्ना 3:21 पदमा, प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। अहिले मैले तपाईँहरूलाई प्रश्न सोधेँ भने या तपाईँले मलाई प्रश्न सोध्नु भने कतिजना पहिलो पत्रुस 2 अध्यायको 21 पद अनुसार हिँड्दैछ भने हामी सबै हात देखाउँछौँ। म हिँड्दैछु किन? मेरो दाँत दुखिरहेको छ है, येशू ख्रीष्टको लागि भएको कसो होइन, मेरो मन दुखिरहेको छ, आज कस्तो रिस उठायो कि बुढाले बुढीले, त्यो पनि होइन, त्यो पनि होइन। आज I am feeling so lonely, you know, त्यो पनि होइन। अब बाहिरबाट त के के भन्छ भन्छ नि है, तर अब यहाँ भित्रकोले भन्छ ओरिजिनल चाहिँ, डाँटिस भर्खर झुकाइस। सो यहाँ भन्दैछ तिम्रो हृदयले तिमीलाई दोष दिएन भने चाहिँ के छ हौ है, परमेश्वरको सामने हामीलाई साहस हुन्छ। यहाँ हृदयभित्रबाट नि एउटा ठाउँ छ नि, अब मान्छे चाहिँ के छ भने आफैलाई त माया गर्छ नि त। आफैलाई माया गरेको कारणले गर्दाखेरि हामीलाई, म आफैलाई माया गर्दै गर्दाखेरि मैले कसैको सुनिनँ भने पनि हृदयले एउटा भन्छ नि त, आज त यिनीहरू ढाँटिस। फेरि अर्को मनले भन्छ होइन हौ, यहाँको विचारको व्यवस्थाले होइन होइन ढाँटेको होइन खासमा कि यस्तो कि त्यस्तो फेरि होइन है भन्छ त्यसले। अनि यहाँ भन्दैछ हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामने हामीलाई साहस हुन्छ। आज सिक्दै गरेको वचनमा नि हृदयले हामीलाई दोष दिएन भने हामीलाई साहस हुन्छ।
सो दाँत दुखेको, टाउको दुखेको, कुनै कसले कुनै के भनिदिएको है, तपाईँको त्यो मन परेको औँठी हराएको, तपाईँको चिज हराएको है, तपाईँको वालेट झारी पठाएको, त्यो सबै चाहिँ बेहोरा नभएर, ढङ्ग नपुगेर त्यो सबै चाहिँ ख्रीष्टको लागि भोगेको कष्टमा आउँदैन, त्यो चाहिँ आउँदैन। सो त्यो चाहिँ मैले बुझ्नु, ए मेरो ढङ्ग ठिक छैन रहेछ। अहिले हामी त्यही सिक्दैछौँ चर्चमा, हिजो बेलुकामा हामी त्यही सिक्दै थियौँ, हामी परमेश्वरलाई कसरी भरोसा गर्नुपर्छ भन्ने कुरालाई हामीले सिक्दै थियौँ, अनि क्षमतालाई कसरी मूल्याङ्कन गर्नुपर्छ, दुईवटा कुरालाई सिकिरहेका थियौँ। सो पहिलो कोरिन्थी 13 अध्यायको, दोस्रो कोरिन्थी 13को 5 भन्दैछ, तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। सो म विश्वासमा दरिलो छु कि छैन भनेर चाहिँ मलाई कसैले जाँचेर हुँदैन अरे, म आफैले आफैलाई जाँचेर हेर। जाँचमा असफल भएन भने ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ, ख्रीष्ट तिमीमा हुनुहुन्छ भन्ने तिमीलाई थाहा हुनुपर्ने हो। सो जाँच्नुपर्छ यो चाहिँ। मैले कसैलाई भन्यो भने त रिस उठ्छ नि उसलाई, या मलाई कसैले भन्यो भने मलाई रिस उठ्छ होला, को हो, who are you to judge me? अनि वचनले पनि भनेको छ, तिमीले कसैलाई जज नगर भनेको छ, तर आफूलाई पनि नगर चाहिँ भनेको छैन। आफैलाई चाहिँ के गर, जाँचेर हेर, आफैलाई जाँचेर हेर। अन्त प्रभुले हामीलाई है बाइबलको स्वर्ण नियम, गोल्डन ल सिकाउनु भयो, जस्तो तिमीलाई अरूले गरेको चाहन्छौ पहिला तिमीले त्यस्तै गर। सो मैले कसैसँग मिसबिहेभ गरेँ भने चाहिँ एकछिन रोकेर सोच्नुपर्छ, do I like that? मलाई मनपर्छ त्यो मिसबिहेभियर? मन पर्दैन। ओके, त्यसो भने मैले पनि गर्नु हुँदैन है, स्वर्ण नियम हो नि त्यो चाहिँ, त्यसमा मैले पनि गर्नु हुँदैन। सो यो सिचुएसनमा चाहिँ मलाई कस्तो गरेको मनपर्छ भने चाहिँ यस्तो गरेको मनपर्छ, ओके, त्यसमा त्यही गर्नुपर्छ है। प्रभुको वचन कस्तो ब्युटिफुल छ नि, कस्तो सुन्दर छ, हामीलाई सही प्रकारले गाइड गर्नुहुन्छ। अन्त त ज्योति हो त, अन्त त खुट्टाको लागि उज्यालो हो त। सो यहाँ वचनले भन्दैछ, तिमी चाहिँ विश्वासमा दरिलो छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर। आफैलाई जाँच, जाँचमा असफल भएन भने ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। सो त्यो जाँचमा चाहिँ नि हामी असफल भएनौँ भने चाहिँ नि हामी के जान्दछौँ अरे भन्दाखेरि चाहिँ ख्रीष्ट ममा हुनुहुन्छ, ख्रीष्ट ममा हुनुहुन्छ। सो म त्यही पाथमा हिँड्दैछु, म त्यही बाटोमा हिँड्दै रहेछु। सो त्यसको लागि चाहिँ बोलाइएको हो। तर अब फल्स प्रफेटहरूले चाहिँ के गर्छ? अब प्रभु येशू ख्रीष्टले अघि भन्नुभयो मत्तीको किताब 5 अध्यायको है 17 पदमा, अब मैले त्यहाँदेखि टिपेर कोरिन्थीको किताब हुँदै हुँदै घुमाएर फेरि म त्यहीँ आउँदैछु है। किन भन्दाखेरि चाहिँ, किनभने अर्को थट, स्कुल अफ थट पनि छ, अर्को विचारधारा पनि छ, जसले चाहिँ नि हाम्रो जीवनको फललाई करप्टेड बनाइदिन्छ। है, हाम्रो फललाई चाहिँ नि त्यसले चाहिँ के भन्नु, भ्रष्ट बनाइदिन्छ। अन्त लेवीको किताबमा चाहिँ त्यसलाई के भनेको छ नि, एउटा बारीमा दुई किसिमको बिउ नरोप, do not cross the seed भनेको छ नि। किन त्यसो भनेको भन्दाखेरि चाहिँ नि, तिमीहरूले बिउ, दुईवटा बिउलाई चाहिँ तिमीहरूले नगाँस्नु है, नमिसाउनु है भनेको चाहिँ किन भन्दाखेरि चाहिँ अब ओरिजिनल फलको बिउ चाहिँ हामीलाई वचनले दिन्छ, तर अर्को चाहिँ फल्स प्रफेटहरूले लिएर आउँछ, सामा लिएर आउँछ। अनि त्यो जब हाम्रो जीवनमा छरिदिन्छ नि, तपाईँलाई साह्रो परिरहेको बेलामा, किनभने कष्ट चाहिँ कस्तो हुन्छ हजुर? कष्ट कस्तो हुन्छ? सजिलो हुन्छ? हुँदैन। एक्साइटिङ हुन्छ? हुँदैन, कहिले पनि हुँदैन है। तपाईँ नि साह्रो परिरहेको बेलामा, साह्रो परिरहेको वचनको सत्यताले झन् साह्रो नाकले भुइँ छुवाइदियो, मुखले भुइँ छुवाइदिँदा झन् है, त्यति बेला अर्कै खालको हल्का फुल्का आयो भने यो हो नि खास जस्तो लाग्छ कि लाग्दैन भन्नुहोस् त? लाग्छ नि। हो, त्यति बेला चाहिँ के हुँदैछ? दुईवटा बिउ मिसिँदैछ। के हुँदैछ? सिड करप्टेड हुँदैछ, भ्रष्ट हुन्छ त्यति बेला। सो मलाई कतिजनाले सोध्छ, म यस्तो सेवामा जाउँ, यस्तो वचन सुन्दैछु, के भन्नुहुन्छ? के पनि भन्दिनँ म। मैले भन्दा के हुन्छ तपाईँलाई? त्यो त तपाईँको निर्णय हो नि, तपाईँको निर्णय हो। मेरो काम चाहिँ तपाईँलाई सत्य बोल्ने हो। अनि म तपाईँसँग किन डराउनु? म तपाईँको लागि क्रुसमा झुन्डेको पनि होइन, म मरेको पनि होइन, मैले बलिदान दिएको पनि होइन, म तपाईँको उद्धारकर्ता पनि होइन, म किन डराउनु? तर बाइबलले भनेको छ, प्रेममा चाहिँ के गर? सत्य बोल है। त्यो सत्य बोल्दै गर्दाखेरि भिड हराउँदै जान्छ। प्रभु येशू ख्रीष्टले नि 5000 जनालाई रोटी खुवाउँदाखेरि चिन्ह देखाइदिँदा के थियो? चिन्ह देखाउँदा त ठुलो भिड थियो। तर क्रुसको प्रचार गर्नुभयो भने "I am the bread of life", जीवनको रोटी म भने त्यही यूहन्नाको किताब 6 अध्यायमा ग्राफ माथि थियो है, माथि टपमा 5000 जना, 5000 जना टपमा थियो। त्यहाँदेखि जीवनको रोटी म भन्दा तल आयो, जिरोमा आयो है। 5000देखि घटेर त के भयो? सट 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 साइन आउट भयो, लेफ्ट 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 हुँदै गयो, हुँदै गयो। किन भन्नुहोस् त? त्यो भिडलाई चाहिँ नि उनीहरूलाई चिन्ह हेर्ने मात्रै आदत थियो, उनीहरूलाई क्रुसको प्रचारको आदत नै थिएन। सो त्यो हो भने हामीले कोरिन्थीको किताब, दोस्रो कोरिन्थी 5:13को 5 पद अनुसार हामीले जाँचेर हेर्नुपर्छ, म चाहिँ कहाँ छु त? How do I react on this? यो परिस्थितिसँग चाहिँ म कसरी रियाक्ट गर्छु, कसरी रियाक्ट गर्छु? अनि यूहन्ना किताब 6 अध्यायमा 60, 61मा प्रभुले सोध्नु भएको छ, खै भिडहरू कहाँ गयो? तिमीहरू पनि छोडेर जाने है? 6को 66मा चाहिँ ठुलो भिडले छोड्यो भनेको छ। धेरैजना मान्छे त्यो दिनदेखि प्रभुसँग हिँड्नु छोड्यो भनेको छ। त्यो सत्यतामा नि धेरैजना मान्छे तपाईँसँग हिँड्नु छोड्छ, don't worry. किनभने यो फराकिलो बाटै होइन नि त, यो बाटो नै साँघुरो हो, एउटा मात्रै हिँड्न सक्छ त्यो बाटोमा। त्यसले गर्दा ठुलो भिड हरायो त कहाँ गयो भनेर अत्तालिनु पर्दैन। तर त्यो प्रश्न सोध्दै गर्दाखेरि चाहिँ नि प्रभुले पत्रुसलाई सोध्नु भएको थियो। यूहन्ना किताब 6 अध्यायमा आउनुहोस् त, त्यसको ट्रान्जिसनलाई म तपाईँलाई देखाइदिन्छु, त्यसको परिवर्तनलाई देखाइदिन्छु। हेर्नुहोस् त, यूहन्नाको किताब नि 6 अध्यायको 51देखि पढ्छु।
51देखि होइन, 48 पददेखि, 48देखि पढ्दैछु। तर पढ्नु खोजेको चाहिँ नि 60 पद हो। तर 60 पद मात्रै पढ्दाखेरि बुझ्दैन। सुन्नुहोस् न, सबैजनाले 48 पददेखि हेर्नुहोस्, कहाँदेखि चाहिँ नि मान्छे हिँड्नु छोडेको? यही 6 अध्यायमा चाहिँ धेरैजना मान्छेले के गरेको थियो? 5000 जनालाई प्रभुले रोटी खुवाउनु खोजेको थियो। 15 पदमा, त्यसकै 15 पदमा उहाँलाई राजा बनाउनु खोजेको थियो रोटी खुवाइदिँदाखेरि। प्रभु येशू ख्रीष्टले 5000 जनाको भिडलाई रोटी खुवाउँदाखेरि चाहिँ, "ओ, यही हो हाम्रो राजा" भनिकन राजा बनाउनु खोजेको थियो। तर प्रभु चाहिँ के गर्नुभयो? त्यहाँबाट निस्किनु भयो भनेको छ। त्यहाँदेखि भोलिदेखि धुइँ पताल खोज्यो मान्छेले। त्यहाँदेखि यति साह्रो खोज्दैछ यिनीहरूले, यति साह्रो खोज्दैछ भनेर प्रभुले सत्यता बताइदिनु भयो। अनि सत्यता चाहिँ के थियो भने नि, म जीवनको रोटी हुँ। तिमीहरूको पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। र जुन रोटी म संसारको जीवनको लागि दिनेछु, त्यो चाहिँ मेरो देह हो। तब यहूदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसँग अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनकि मेरो देह साँच्चीकै खाने कुरा हो र मेरो रगत साँच्चीकै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट ओर्ली आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। इटर्नल ब्रेडको कुरा गर्नुभयो, अनन्त रोटीको कुरा गर्नुभयो है। यो त्यति साह्रो ठुलो रहस्य हो नि, अझैसम्म बुझिसकेकै छैन मान्छेले, बुझिसकेकै छैन। यदि यसलाई बुझ्यो भने नि, यदि यसलाई बुझ्यो भने यहाँ चाहिँ शक्ति छ वास्तवमा। तर के भयो, उहाँले यो कुरा कफरनहूमको सभाघरमा शिक्षा दिँदा भन्नुभएको थियो। यो सुनेपछि उहाँको चेलाहरूमध्ये धेरैले भन्यो। कतिजनाले भन्यो अरे? हजुर, एक दुईजनाले भनेको होइन नि, धेरैले, धेरैले भन्यो, धेरैले भन्यो, यो वचन कठोर छ, कसले यो सुन्न सक्छ? कठोर वचन है। क्रुसको प्रचार गरिदिनु भयो उहाँले एउटा। अब साँच्चै नै प्रभुलाई यसरी काटेर रगत निकालेर खानु भनेको थिएन नि, यसरी काटेर मासु खानु भनेको थिएन नि, तर उहाँले जीवनको रोटीको कुरा गर्दै हुनुहुन्थ्यो। He was talking about the bread of life. तर त्यो कुरा सुनेर के भन्यो भन्नुहोस् त मान्छेहरूले, यो मान्छेको कुरा कठोर छ, साह्रो छ, गाह्रो छ, गाह्रो छ। अनि के भयो हेर्नुहोस् है, तर उहाँको चेलाहरू यस विषयमा गनगनाउँदैछ भनी येशूले तिनीहरूलाई भन्नुभयो, के यी कुरा तिमीहरूको निम्ति ठोक्करको कारण भइरहेको छ? तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो त्यहीँ उक्लँदै गरेको देख्यौ भने नि कसो? जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु, ती आत्मा र जीवन हो। सो प्रभुले चाहिँ नि स्पिरिचुअल ट्रुथ्स बताउन थाल्नुभयो। क्रुसको सन्देश चाहिँ नि कहिले पनि शरीरलाई एडिफाई गर्ने हुँदैन, शरीरलाई नि खुसी पार्ने हुँदैन। सो तपाईँले कसरी थाहा पाउनुहुन्छ नि क्रुसको सन्देश र है फिलोसफीलाई कसरी चिन्छ नि? क्रुसको सन्देशले चाहिँ नि तपाईँको शरीरलाई अलिकति अनकम्फर्टेबल बनाउँछ, अलिकति अनकम्फर्टेबल बनाउँछ। रिङ्गटा चलेको चलेको जस्तो, पेट दुखेको दुखेको जस्तो, है, कानको जराहरू, दाँतहरू दुखेको दुखेको जस्तो बिसन्चो हुन्छ। मसँग यहाँ थुप्रो भाइ बहिनीहरू छ। पहिला सुरु सुरुमा आउँदाखेरि मैले उनीहरूलाई क्रुसको वचन प्रचार गर्थेँ। कति दिनसम्म ज्वरो आउँथ्यो भाइ बहिनीहरूलाई, ज्वरो आएर के के भएर हुन्थ्यो, मलाई हाँस पनि उठ्थ्यो अनि मजा पनि लाग्थ्यो, क्रुसको प्रचार हुँदो रहेछ है भनेर है। अहिले त अब धेरै परिपक्व भइसकेको छ, तर भए पनि क्रुसको प्रचार एभ्री टाइम च्यालेन्जिङ हुन्छ, हरेकपल्ट, हरेकपल्ट नै चुनौतीपूर्ण हुन्छ। अन्त त मान्छे के हुन्छ, क्रुसको प्रचार गर्नुहोस् त भिड हट्दै जान्छ। क्रुसको प्रचार छोडेर अरू प्रचार गर्नुहोस् त, आमा भिड त, रोटी खाने प्रचार गर्नुहोस् न, आमा यस्तो डरलाग्दो भिड आउँछ। मान्छे कहाँ झुकेको छ आज भन्नुहोस् त भिडसँग? तपाईँ कसलाई हेर्दै हुनुहुन्छ है? सो प्रभुले भन्नुभयो, यो तिमीहरूको लागि ठोकरको कारण भइरहेको छ। तिमीले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो त्यहाँ उक्लँदै गरेको देख्यौ भने नि कसो? जीवन दिने चाहिँ आत्मा हुनुहुन्छ, शरीरले चाहिँ केही फाइदा हुँदैन है। तपाईँले प्रभुलाई कसरी पत्याउँदै हुनुहुन्छ है? भोलि पनि मेरो वालेटमा है पैसा भरि आयो भने चाहिँ प्रभुलाई पछ्याउँछु। हुन्छ नि, त्यस्तो मिराकल देखेको छु मैले, मेरो आफ्नो आँखाले देखेको छु, मेरो आफ्नै आँखाले मैले आफ्नै अनुभव गरेको छु। तर म त्यो प्रचार गर्नु छोडिदिएँ अब है। किन भन्नुहोस् त, त्यो प्रचार चाहिँ मान्छेले यति साह्रो मन पराउँछ है। तपाईँको वालेट कुन चाहिँ ब्रान्डको थियो? त्यो वालेटलाई बाइबलको छेउमा राख्नु भएको थियो है? मान्छेको प्रश्नहरू त्यस्तो हुन्छ, किन मेरो पनि वालेटमा त्यसो गऱ्यो भने चाहिँ झर्छ होला। मान्छे एक्साइटेड हुन्छ। तर पावलले भनेको छ, म बालक थिएँ, बालक जस्तै कुरा गर्थेँ, अब चाहिँ म हुर्केको छु, त्यो कुरा गर्नु छोडेको। त्यो मिराकल्सहरू देख्यो हामीले पनि। तर मेरो लोभको आधारमा चाहिँ उहाँले मिराकल गर्नुहुन्न। यदि मेरो लोभको आधारमा मिराकल गर्छ भने चाहिँ त्यो फ्यामिलियर स्पिरिट हो। अन्त त आज सो कल्ड फल्स प्रफिटहरू छ, जसले चाहिँ लोभी मान्छेहरूलाई ट्याक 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 भनिदिन्छ, उनीहरूको पिन नम्बरदेखि लिएर है टाकटुक भनिदिन्छ। तर एउटा कुरा चाहिँ के छ भन्नुहोस् त, क्रुसको प्रचार चाहिँ छैन। There is no preaching of the cross. क्रुसको प्रचार चाहिँ छैन त्यहाँ। एउटा कुरा चाहिँ मिस भइरहेको हुन्छ। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, प्रभुले भन्नुभयो, अनि तर तिनीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैन, 64 पदमा, किनभने विश्वास नगर्ने को को हुन्, उहाँलाई धोका दिने को हुनेछ भन्ने येशूले सुरुदेखि नै थाहा थियो है। विश्वास नगर्ने चाहिँ को को, उहाँले अलरेडी चिनिसक्नु भएको थियो।
अनि उहाँले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको छु, यदि पिताबाट दिएको छैन भने कोही म कहाँ आउन सक्दैन। अस्ति नै मलाई एकजनाले यो वचन भेटेर बिसन्च भएछ, पिताबाट दिएको छैन भने कोही पनि म कहाँ आउँदैन, त्यसो भए म चाहिँ दिएको होइन भने चाहिँ होइन नि। त्यो चाहिँ केबाट डिफाइन हुन्छ भने तपाईँले क्रुसको सन्देशलाई मान्छ कि मान्दैन, that is a choice. त्यो चाहिँ तपाईँको चुनाव हो नि त, तपाईँको चुनाव हो। त्यो परमेश्वर चाहिँ अल्फा र ओमेगा हुनुभएको कारणले गर्दा तपाईँले के चुनाव गर्नुहुन्छ उहाँले देख्नुहुन्छ, उहाँले देख्नुहुन्छ। अनि त्यो चुनावको आधारमा परमेश्वरले भन्नुभएको कुरा है यहाँ। अनि यहाँ भन्दैछ, त्यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। अब धेरैजना हट्यो त्यहाँ, त्यो दिनदेखि चाहिँ स्वात्तै घट्यो। येशू ख्रीष्टको सेवकाईको अब कस्तो हुन्छ, सेवकाई दामी भइरहेको बेलामा थुप्रो मान्छे भिडका भिड आउँदै गर्दाखेरि स्वात्तै हराउँदा कस्तो हुन्छ? सो फल्स प्रफेटले चाहिँ नि, अब शैतानको काम चाहिँ के हो भने नि, शैतानको काम चाहिँ जुन सत्यताहरू छ नि त्यो सत्यतालाई प्रचार हुन नदिनु हो। अनि त्यसले चाहिँ जहिले पनि मान्छेलाई आफ्नो पक्षमा ल्याउन चाहन्छ, त्यसले जहिले पनि भिडलाई आफ्नो पक्षमा ल्याउन चाहन्छ। अनि यो स्कुल अफ थटमा लान चाहन्छ कि क्रुसको प्रचार चाहिँ मूर्खता हो, क्रुसको प्रचार चाहिँ व्यर्थता हो। यो मान्छेहरूलाई नि उनीहरूले लिटरली येशू ख्रीष्टलाई देखेको हो नि त फ्लेसमा, उनीहरू येशू ख्रीष्टसँग ठोकिएको हो। तब यरुसलेम नि, यरुसलेममा अब जतिजना यरुसलेममा छ, इजरायलमा छ, उहाँहरूको कुरालाई छोडेर यदि कहिल्यै इजरायल जानुभएको छैन भने त्यहाँ हुनेहरूलाई त अब पाकिसक्यो भएर भएर तेल अभिभ त अब गे क्यापिटल हो संसारको, समलैङ्गिकहरूको राजधानी हो। तर नि इजरायलमा पहिलोपल्ट म जाँदै गर्दाखेरि नि मेरो लागि कस्तो अनुभव थियो नि, फ्लाइटबाट झर्दै गर्दाखेरि पनि नि यस्तो परमेश्वरको उपस्थितिलाई अनुभव गरेको। स्टिल अझै पनि है मनपर्ने ठाउँ कहाँ जानु मनपर्छ भने चाहिँ इजरायल नै हो जानु, किनभने नि त्यो ठाउँमा यस्तो खुबी छ एउटा, प्रभुले टेक्नु भएको ठाउँ हो नि। अनि धुलोले पनि गवाइदिन्छ भनेको छ नि त एक दिन, धुलोले पनि यस्तो यस्तो हुन्छ त्यो ठाउँमा गएर टेक्दै गर्दाखेरि नि त्यो अब के भन्नु, फिलिङ्स त भन्नु मिल्दैन होला, तर अब फिलिङसँगै जोडेको हुन्छ त्यो चाहिँ। तर त्यति बेला चाहिँ यस्तो फिल गर्छ, यस्तो अनुभूति हुन्छ, प्रभुले टेक्नु भएको ठाउँ यो है, त्यसै आँखा रसिएर आउँछ त्यसै नै। तर यो मान्छेहरू त येशू ख्रीष्टसँग ठोकिन्थ्यो एभ्रिडे, जीवनको ज्योतिसँग एभ्रिडे ठोकिन्थ्यो। तर जीवनको ज्योतिबाट निस्केको नि वचन चाहिँ यिनीहरूको लागि के भयो? मूर्खता भयो। अनि यूहन्ना 6 अध्यायको 66 पददेखि चाहिँ धेरैजना मान्छेहरू चाहिँ त्यो दिनदेखि ख्रीष्ट येशूसँग हिँड्न छोड्यो, किनभने उनीहरूलाई जीवनको रोटी चाहिएको थिएन, यहाँ पृथ्वीको रोटी मात्रै चाहिएको थियो, त्यति मात्रै चाहिएको थियो। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरू फल्स प्रफेटहरूदेखि होसियार बस। फल्स प्रफेट चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ डरलाग्दो ब्वाँसा जस्तो, सानोतिनो ब्वाँसा होइन, डरलाग्दो, तर झम्टेर आउँदैन रहेछ। डरलाग्दो ब्वाँसा चाहिँ जहिले पनि भेडाको खालमा आउँछ। अनि त्यो भेडाको खालमा आएपछि चाहिँ नि उनीहरूको फलबाट तिमीहरूले चिन्छौ। सो उनीहरूको फलमा चाहिँ के छ भने नि, their fruit is only limited to this world. यो पृथ्वीसम्म मात्रै सीमित छ। किनभने फिलिपी 3 को 18 र 19 पदले भन्छ, तिनीहरूको पेट नै तिनीहरूको ईश्वर हो भनेको छ। बाइबलले चाहिँ तिनीहरूलाई चाहिँ के भनेको छ? They are the enemy of the cross भनेको छ। पावलले नि कस्तो कडा शब्द चलाएको छ हेर्नुहोस् त, फिलिपी 3 को 18 पद, फिलिपी 3 को 18 र 19 पदमा के लेखेको रहेछ हेर्नुहोस् त, यसलाई म पढ्छु ल। यो सिचुएसनसँग पावललाई पनि टफ भएको थियो त्यति बेला, किनभने थुप्रो स्युडो एपोस्टल्सहरू थियो, थुप्रो पावलको दिनमा पनि थुप्रो झुटा प्रेरितहरू, झुटा अगमवक्ताहरू थियो। सो तिनीहरूको बिचमा नि पावलले सेवकाई गर्दै थियो, उसको लागि टफ भइरहेको थियो, टफ भइरहेको थियो, किनभने पावलले सत्यता सिकाउँथ्यो, अर्कोले ल्याएर एक बाल्टी पानी घोप्टाइदिन्थ्यो, पखालिदिन्थ्यो। सो पावलले के भन्दैछ भने नि 18 पदमा भन्दैछ, 17देखि पढ्छु। पावलले भन्दैछ, भाइ हो, तिमीहरू चाहिँ मेरो अनुसरण गर्नेहरू हौ, हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। पावलले भन्दैछ, प्रभुको वचन अनुसार जिउनेहरूलाई हेर, तिमी चाहिँ त्यसको नमुनालाई पछ्याउ। मैले धेरैपल्ट बताएको छु, बताएका मानिसहरूको बारेमा फेरि पनि म तिमीहरूलाई रुन्दै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। सो उनीहरूलाई चाहिँ के भन्दैछ त्यो फल्स एपोस्टल्सहरूलाई चाहिँ, they are the enemy of the cross. उनीहरू चाहिँ क्रुसको शत्रुहरू हो। सुन्नुहोस् चर्च, कहाँ चाहिँ टुङ्गिँदैछौँ हामी? आत्मादेखि सुरु भएर फेरि शरीरमा। आत्माको कुरा गर्दै थियो, भयङ्कर प्रार्थना गर्ने मान्छे फेरि तपाईँ त्यही संसारसँग एउटै हुँदैछ। त्यसलाई चाहिँ बाइबलले क्रुसको शत्रु भनेको छ। सो धोकामा नपरौँ हामी, नबनाऊ, क्रुसको शत्रु नबनाऊ। है, हामीले निर्णय लिनुपर्छ यो चाहिँ निर्णय, किनभने कतिवटा कुरा चाहिँ हाम्रो मनसँग जोडेको हुन्छ नि, एकदम यो त मेरो सो डियर, मलाई यति साह्रो मनपर्ने कुरा होइन। सुन्नुहोस् है, यहाँ भन्दैछ, अब तिनीहरू चाहिँ मैले धेरैपल्ट बताएको छु यो मानिसहरूको बारेमा, फेरि पनि म तिमीहरूलाई रुन्दै भन्दछु कि तिनीहरू क्रुसका शत्रु जस्तै जीवन बिताउँछ। सो उनीहरूले चाहिँ नि they had nothing, उनीहरूको लाइफमा नि क्रुसको केही पनि थिएन, उनीहरूकोमा सेल्फ डिनायल थिएन, उनीहरूले आफैलाई इन्कार गर्नु जानेको थिएन, तिनीहरू लोभी थियो है। तिनीहरू चाहिँ नि त्यो भिडलाई के भन्नु क्रिएट गर्ने, आज भन्छ नि, आज कुनै के स्टन्ट, युट्युब स्टन्ट, कुनै के स्टन्ट भन्छ नि है, मान्छेले एउटा चक्कामा बाइक कुदायो भने स्टन्ट भन्छ नि है, त्यो देखायो भने सबैजना भिड।
आज पनि थुप्रो सेवकहरू त्यस्तै भएको छ, एकैछिनमा भिड जम्मा गरिदिन्छ। सुन्नुहोस्, पावलले भन्दैछ विनाश चाहिँ तिनीहरूको अन्त्य हो। यो मान्छेहरू चाहिँ अन्तमा कहाँ पुग्छ? विनाशमा। पेट तिनीहरूको ईश्वर हो, उनीहरूको ईश्वर चाहिँ यति मात्रै हो है, यस्तो र यस्तो, यो कसरी खानु, कहाँबाट ल्याउनु, कहाँबाट भर्नु है। सो के गरिदिन्छ, सबै सबै कुरामा उनीहरूले टेबल थाप्न सक्छ। यो सिक्नु हुँदैन है भाइहरू, हामीले बहिनीहरू, हामी कहिले पनि सिक्नु हुँदैन यस्तो कुरा, कहिले पनि सिक्नु हुँदैन, प्रभावित हुनु हुँदैन। कोही कोही बेला हामी भिडलाई देखेर नै छिट्टो प्रभावित हुन्छौँ, नहुनुहोस्। जुममा हुनेहरूलाई भन्न चाहन्छु, युट्युबमा हुनेहरूलाई भन्न चाहन्छु, नहुनुहोस्, नहुनुहोस्। क्रुसको प्रचार चाहिँ नि शक्ति हो, that is the power. हाम्रो शक्ति चाहिँ त्यहाँबाट आउँछ, त्यहाँ पवित्रता चाहिँ ठुलो शक्ति हो। त्यसले चाहिँ तपाईँलाई नि पाल्छ, तपाईँको छोराछोरीलाई पाल्छ, आउने पिँढी हजारौँ हजारलाई पाल्छ। तर मुख र पेटसम्म मात्रै छ भने चाहिँ ग्यारेन्टी छैन, त्यसको चाहिँ ग्यारेन्टी छैन। सो पावलको दिनमा भएको त्यो फल्स एपोस्टल कसलाई चिन्छ आज हामीले? एक दुईवटा उनीहरूले नाम भनेकोहरूलाई त चिन्छ नि, निकोलाइटनलाई चिन्छ, तमौटे एलेक्जेन्डरलाई चिन्छ, तर उनीहरूको केही छैन त अरू रेकर्ड, उनीहरूले के गर्यो केही छैन त त्यस्तो। तर उनीहरूलाई चाहिँ क्रुसको शत्रु भनिकन हामी चिन्छौँ, चिन्दाखेरि पनि। स्वर्गले चाहिँ हामीलाई कसरी चिन्छ चर्च? कसरी चाहिँ हामीलाई चिन्छ? क्रुसको शत्रु भनेर चिन्छ कि क्रुसको मित्र भनिकन? अब संसारसँग एउटै भयो भने त परमेश्वरको शत्रु हो भनेको छ नि त हामीलाई, एउटै भयो भने। सुन्नुहोस् चर्च, हामी संसारसँग एक हुने ठाउँमा फर्किनु हुँदैन। यदि कसैले नि तपाईँलाई नि, ओ हामीले प्रभुको नाममा गरेको यस्तो है, हेर्नुहोस् है, प्रभुको नाममा त के के गर्छ गर्छ मान्छेले, होसियार हुनुहोस्, होसियार हुनुहोस्। त्यो चाहिँ क्रुसको शत्रुहरूको काम हो। कतिजनालाई मनपर्छ क्रुसको शत्रु हुनु? कोही छ मनपर्नेहरू? कोही हुनुहुन्छ? छैन रहेछौँ हामी कोही पनि। यदि हामी कोही पनि छैनौँ भने नि हामी विचार गरौँ, हामी हुनु हुँदैन, हामी हुनु हुँदैन। सो बाइबलले के भन्दैछ? विनाश चाहिँ तिनीहरूको अन्त हो, पेट तिनीहरूको ईश्वर हो, तिनीहरू आफ्नो शर्ममा गर्व गर्छ, उनीहरूले गर्व गर्छ त्यसमा चाहिँ एकदम, यो चाहिँ हाम्रो यस्तो, यो चाहिँ हाम्रो। आज नि हामी, म तपाईँहरूसँग जहिले पनि कुरा गर्दाखेरि समय र सिमाना भन्छु नि, कोही कोही बेला जाति भन्ने शब्द निस्किन्छ मुखबाट, तर अब त्यो जाति भन्ने शब्द भनेको चाहिँ खासमा समय र सिमाना मात्रै भनेको, समय र सिमाना मात्रै भनेको। आज चाहिँ नि म चाहिँ यहाँ म राई जाति हो, म बुबु हो है, बुबु नाना भन्नु थाल्यो भने काम बिग्रिन्छ। हामी ख्रिस्टमा एउटा छौँ, आमेन। नबुझ्नेहरूले गरिरहेको छ नि, त्यो उनीहरूको कुरा हो नि। प्रभुमा चाहिँ हामी एउटै हो। आज मैले हाम्रो ठुलो जात सानो जात है, भात मिल्ने जात मिल्ने, कुनै के मिल्ने, स्पिरिट मिल्ने, साथ मिल्ने है, त्यसलाई चाहिँ स्वाभाविक शैतानिक र संसारिक ज्ञान भनेको छ। त्यसलाई चाहिँ माथिबाट आउने होइन भनेको छ। ज्ञान नै देखिन्छ देखिनु चाहिँ। र प्रभुमा हामी एउटै छौँ। म तपाईँलाई किन माया गर्न सक्छु भन्नुहोस् त? किनभने तपाईँ यीशु ख्रिस्टको रगतले किनेको हो। तपाईँ यति साह्रो प्रेसियस छ, तपाईँलाई यीशु ख्रिस्टले प्रेम गर्नुहुन्छ। परमेश्वर चाहिँ नि मानिस बनिकन आइकन तपाईँको लागि मर्नुभयो। सो तपाईँले पाप गर्दैछ भने पाप भनिदिन्छु म, प्रेम गरेको कारणले गर्दाखेरि, किनभने तपाईँको उद्धार त्यस्तो सस्तो चाहिँ होइन। तपाईँले गल्ती गर्दैछ भने गल्ती भनिदिन्छु, किनभने प्रेममा सत्य बोल भनेको छ, किनभने तपाईँ यस्तो बहुमूल्य रगतले किनेको, you are so precious. के भयो, के भयो हाम्रो सत्यता? कहिले हामी बदलिन्छौँ चर्च? 20 पदले भनेछ, तर हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ है। कतिजनाले प्रार्थना गर्छ, भिजा लागोस् भनेर प्रार्थना गरिदिनुहोस्, पिआर भएर पिआर होस् भनिकन प्रार्थना गरिदिनुहोस्, पर्मानेन्ट रेसिडेन्स होस् भनिकन। ठिकै छ नि, म सेवक हो नि, तपाईँले भन्नु भने म मान्छु, तर त्यो भन्दाखेरि अझै उत्तम मार्ग म तपाईँलाई देखाइदिन चाहन्छु। हाम्रो नागरिकता चाहिँ कहाँ छ? स्वर्गमा। मजाको कुरा हो नि त्यो, त्यो कल्पना होइन, बोक्सीको कथा होइन, फेरिटेल होइन, साँच्चीकै हो त्यो चाहिँ, रियल। मेरो लागि प्रभु मर्नु भएको अनि मलाई थाहा छ, मलाई थाहा छ आज म मऱ्यो भने नि मैले स्वर्गदूतहरूको ग्रान्ड welcome पाउँछु भनिकन थाहा छ। तर वस्त्रमा कहाँ कहाँ खोट लागेको छ त्यो चाहिँ चेक गर्दैछु। सो that त्यो यो त अलिकति मैला रहेछ तिम्रो भन्ने त अप्ठ्यारो हुन्छ। अब प्यान्ट अलिक छोटो भएन, कमिजको बाउलाई के भयो, एकपट्टि लामो एकपट्टि छोटो छ भने अलिक अप्ठ्यारो लाज लाज हुन्छ नि त है, तन्काउँदा तन्काउँदा हुन्छ त्यो दिन। त्यसले गर्दा धार्मिकता चाहिँ तिम्रो वस्त्र, सन्तहरूलाई दिएको वस्त्र चाहिँ उनीहरूको धार्मिकताको कार्यहरू हो। तर त्यो धार्मिकताको कार्यले म बाँचेको होइन, तर म उद्धार पाएको कारणले गर्दाखेरि चाहिँ त्यो धार्मिकताको कार्यलाई म गरिरहन्छु, किनभने त्यो चाहिँ मेरो वस्त्र हो, वस्त्र हो। तपाईँलाई थाहा छ आज तपाईँ मर्नु भने नि तपाईँले स्वर्गमा ग्रान्ड welcome पाउँछ भनिकन। Do you know? प्रभुको एकजना दास नि पोलिक्राप होला सायद, पोलिक्राप चाहिँ यहुन्नाको चेला थिएछ, ए सरी यहुन्ना हो कि पत्रुसको चेला थिएछ, कसको हो? यहुन्नाको होइन। सो पोलिक्रापलाई एक दिन मान्छेहरू आएर पक्रेर मार्नु आउँछ, मार्नु आउँछ। अनि मार्नु आउने मान्छेलाई चाहिँ तिमी थाक्यो होला एकछिन बस, पहिला खाना खाऊ भनेर मजाले खाना खुवाउँछ। मजाले त्यो मान्छे छक्कै पर्छ, म तिमीलाई मार्नु आएको, मलाई खाना खुवाउँदैछ। प्रभुले भलाइ गर्नुमा नथाक्नु भनेको छ, ठिकै छ। अनि मार्ने बेलामा त्यो मान्छे यति साह्रो दयाले भरिन्छ, तिमी यस्तो बुढो मान्छे, तिमी यस्तो बुढो मान्छे, एकपल्ट चाहिँ भनिदेऊ न त म प्रभुलाई इन्कार गर्छु भनेर। भिडमा पनि भन्नु परेन, तिमीले जस्ट मैले सुन्ने गरी भनिदेऊ, म चाहिँ रेकर्डमा लेखिदिन्छु, उसले इन्कार गरेँ प्रभुलाई, त्यहाँदेखि तिम्रो केस रफा दफा गरिदिन्छु। उसले भने हुँदैन, म यत्रो बुढो भएँ, प्रभुले मलाई अहिलेसम्म छोड्नु भएको छैन, एक दिन पनि धोका दिनुभएको छैन, म कसरी उहाँलाई धोका दिन सक्छु? अनि उसलाई मार्दै गर्दाखेरि चाहिँ मार्ने मान्छेलाई भन्छ धन्यवाद। छक्कै पर्छ, किन धन्यवाद भनेको, मैले तिमीलाई मार्दैछु भन्दाखेरि धन्यवाद किनभने तिमीले मलाई यो शरीरदेखि बाहिर निकालिदियौ है। आसापले त्यो भनेको छ नि भजन सङ्ग्रहमा, कहिले आएर तपाईँलाई भेटौँ? अब प्रभु त आउँछ होसियारै भन्ने मात्रै छौँ कि कहिले आएर प्रभुलाई भेटौँ? Do you have that sound? त्यो ध्वनि छ तपाईँभित्र, त्यो आवाज छ? स्वर्गको नागरिकता हुनु भनेको साधारण कुरा होइन, साधारण कुरा होइन। त्यहाँ सुनको सडक छ भनेर होइन, तर त्यहाँ चाहिँ नि जीवनको वचनलाई हामी आँखाले हेर्छौँ, राजालाई चाहिँ नि उहाँको गौरवमा देख्छौँ, अनि हामी उहाँसँग राज्य गर्छौँ। साधारण कुरा होइन नि। कोही कोही बेला नि क्रुसको कथा भनेर जिउने मान्छेहरूलाई चाहिँ मूर्ख जस्तो देखिन्छ। पावलले पहिलो कोरिन्थी 4 अध्यायमा भनेको छ, हामी त संसारको फोहोर मैला कसिङ्गर जस्तो भएको छ है। कतिजनालाई त्यस्तो ट्रिट गरेन, ओ यसले मलाई यस्तो भन्यो कहिले क्षमा गर्दिनँ। खासमा चाहिँ रमाउनु पर्ने कुरा हो, मलाई पनि यस्तो भन्यो भन्नुपर्ने हो खासैमा चाहिँ। तर हामी लाखेस है, मनमा कुरा खेलाएर कतिजना कुरा खेल्दैछ यो दिनहरूमा है। ख्रिस्टको खातिर निन्दित हुन्छ भने सही कुरा हो। सो फल्स प्रफेटले चाहिँ के गर्छ भने नि, त्यसले चाहिँ ओरिजिनल सिडमा करप्सन मिक्स गरिदिन्छ। त्यहाँदेखि चाहिँ त्यसको फल, त्यो मान्छेको फल करप्टेड, करप्टेड फ्रुट्सहरू हुन्छ त्यो मान्छेको जीवनमा, करप्टेड फ्रुट्स। मैले यस्तो मान्छेहरू देखेको छु, म उनीहरूसँग क्रिटिकल पनि भएको होइन, दुःख लाग्छ। उनीहरू चाहिँ नि मरेर नि स्वर्गको दर्शन पनि देखेको, अनि त्यो उनीहरूले भनेको दर्शनलाई सुनेर चाहिँ नि जिउमा काँडा पलाएको मेरो चाहिँ। तर आज त्यो मान्छेलाई हेर्दाखेरि नि त्यो मान्छे चाहिँ नि यस्तो जिन्दगी जिरहेको छ, स्वर्ग नै छैन जस्तो। उसले त देखेको थियो नि झन् है, त्यो देखाइले त झन् कस्तो आशा दिन्थ्यो होला नि। हामी नदेख्नेहरू त आशा गरेर बसिरहेको छौँ। के भयो हाम्रो विश्वासलाई? अन्तको दिनमा नि यसले नै भ्रम दिन्छ, यसले नै हामीलाई भ्रममा पारिदिन्छ। त चर्च, आज यो कुरा तपाईँलाई भन्न चाहन्छु, what is your fruit? तपाईँको फल चाहिँ के हो है? हिजो जस्तै हामीले करारको आशिषलाई सिक्दैछौँ, ओ करारको आशिष सिक्दाखेरि त दामी हुने रहेछ, दामी हुने रहेछ, ठुलो कुरा हुने रहेछ, हो यस्तो भवनहरू पाउने रहेछ, दाजुहरूले पनि पाएछ भवनहरू। काम गरेन भने चाहिँ मलाई धिक्कार, यो पाएर नि काम गरेन भने चाहिँ धिक्कार हो, धिक्कार। यो सबैले एक दिन दोष लगाउँछ। टाउको माथि तरवार लट्किरहेको छ झन् ठुलो, तपाईँको माथि त चुप्पी मात्रै होला, मेरो टाउको माथि चाहिँ तरवार छ। तर मैले काम गरेँ भने चाहिँ इनाम छ फेरि। त्यसले गर्दाखेरि नि अब यहाँ चाहिँ म भन्छु, मेरो जातिको लागि खर्चिनलाई म तयारी हुन तयारी छु। म मेरो छोराछोरीलाई पनि त्यही भन्छु, हामी हाम्रो जातिको लागि खर्चिनुपर्छ, तयारी हुनुपर्छ। गाह्रो छ, इजी छैन, इजी छैन। मान्छेले भरमग्दुर फाइदा उठाउँछ त्यसको, के के हुन्छ हुन्छ, तर भए पनि वर्थ छ। किन भन्नुहोस् त, पावलले भनेको छ, प्रकट हुने महिमाको अगाडि अहिलेको कष्ट चाहिँ केही पनि होइन, नथिङ, नथिङ। आज म एन्करेज गर्छु, तपाईँ क्रुसको कथादेखि प्रचारदेखि टाढो हुनुभएको छ भने फेरि आउनुहोस्। That is power. अरू चाहिँ नि पावरलेस हो, सकिँदै जान्छ। तपाईँले नि कुनै दिन के भरे जेफ बेजोस होइन, एमाजोनको मालिकलाई गएर भेटेर भन्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ भनेर सोध्नुहोस्। भेट्नु त पाउँदैन होला, भेट्ने मौका पाए नि you'll be shocked by his answer. Elon मस्कलाई भेट्नु भने सोध्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ भनेर। उनीहरू जस्तो दुःखी, उनीहरू जस्तो असुरक्षित, उनीहरू जस्तो डरमा कोही पनि जिएको छैन। संसारको सबैभन्दा धनी मान्छेहरू उनीहरू, आफ्नै प्राइभेट जेट नै कतिवटा छ उनीहरूको। तर त्यो मानिस धन्यको हो जसले परमेश्वरलाई चिन्छ। Blessed is that man. धन्य चाहिँ त्यो मान्छे हो। सो आज म तपाईँलाई एन्करेज गर्छु, कुन चाहिँ फल फलाउँदैछौँ? के हाम्रो फलले परमेश्वरलाई महिमा गर्दैछ कि हाम्रो विषालु फल खाएर मान्छेहरू नरकुण्डतर्फ जाँदैछ? है, हामीले हेरौँ, यदि हाम्रो फलले परमेश्वरलाई, अब परमेश्वरलाई महिमा हुनु भनेको चाहिँ नि त्यति बेला रहेछ है। पत्रुसले भन्यो, यो एकपल्ट फेरि पढिदिन्छु किनभने यसको पनि मान्छेले रङ इन्टरप्रिटेसन दिन्छ। 19 पद, पहिलो पत्रुस 2:19, परमेश्वरलाई सम्झेर कसैले अन्यायपूर्वक कष्ट सहन्छ भने त्यो प्रशंसनीय छ। परमेश्वरको नाममा तपाईँले अन्यायपूर्ण कष्ट सहन्छ भने चाहिँ that is the fruit. जुन चाहिँ फललाई चाहिँ प्रभुले खानुहुन्छ, मिठो, मिठो, मिठो। नझुक्क्यौँ फेरि है, यसको पनि फेरि मान्छेले थुप्रो इन्टरप्रिटेसन दिन्छ। यो ओरिजिनल देखाइदिएको मैले तपाईँलाई, यो एउटा देखाइदिएको, थुप्रो छ, तपाईँले खोज्नु भने भेटाउनुहुन्छ है। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू सबैजना प्रार्थना गरौँ। एकैछिन, एकैछिन हामी प्रार्थना गरौँ। निकै समय गइसकेको छ, अहिले होल नाइट प्रेयर फेरि सुरु भइहाल्छ है। तर पनि हामी प्रार्थना गरौँ। हाम्रो फलहरू करप्टेड छ, दूषित फलहरू छ भने यति बेला प्रभुको अगाडि आउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु हो म कष्टको बिचमा गनगनाएँ, हो मैले मिश्रित हुन दिएँ, फल्स प्रफेट्सहरूको, फल्स टिचर्सहरूको कुरालाई मैले मिश्रित हुन दिएँ, म धूर्ततालाई मैले जीवनको मार्ग बनाएँ, तपाईँले भन्नुहोस्, मैले सिकाउनु त पर्दैन, तर कोही कोही बेला कहाँ चाहिँ मिस गरेको हो भनेर मात्रै सिकाइदिएको। एकैछिन सबैजना मुख खोलिकन, ननिदाइकन हामी प्रार्थना गरौँ। मुख खोलिकन सबैजना एकैछिन प्रभुको अगाडि आउँ, हामी पश्चाताप गरौँ, हाम्रो जीवनलाई मिलाउँ है, हाम्रो मनभित्रको गनगनहरूको लागि हामी पश्चाताप गरौँ। संसारतिर ढल्किँदै गरेको, आज वचनबाट सम्झाउँदै गर्दाखेरि म ढिट मन भइरहेको छ नि, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो मन ढिट भइरहेको छ, मलाई मद्दत गर्नुहोस्, म माथि दया गर्नुहोस्। तपाईँले प्रभुलाई भन्नुहोस्, मैले मेरै धार्मिकतालाई स्थापित गर्ने कोसिस गर्दैछु, मलाई क्षमा गर्नुहोस्। अनि हामी नम्र हौँ। यही हो बाटो, यही हो साँघुरो बाटो, यही हो क्रुसको प्रचार, म यसलाई पछ्याउन चाहन्छु, यही हो तरिका। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँदछौँ। प्रभु, हामी तपाईँको अगाडि आइकन हामी क्षमा माग्छौँ। प्रभु, हाम्रो अपश्चातापी हृदय, हाम्रो कठोर हृदयको कारणले गर्दाखेरि हामी सत्यतादेखि धेरै टाढो भयो। प्रभु, हामीले सत्यतालाई पछ्याउन छोड्यौँ, सत्यतासँग हामी हिँड्न छोड्यौँ। प्रभु, हामी साँच्चै नै प्रभु चिन्हको पछाडि मात्रै लाग्ने, ज्ञानको कुरा मात्रै गर्ने भयौँ प्रभु, तर क्रुसको प्रचारलाई हामीले बिर्स्यौँ प्रभु। तर आज हामी फेरि पनि क्रुसतर्फ फर्केर आउँछौँ, किनभने तपाईँको वचनले भन्दछ, ओ यो चाहिँ यहुदीहरूको लागि चाहिँ बाधा हो, ओ साँच्चै नै ग्रिकहरूको लागि चाहिँ यो मूर्खता हो, तर हामी प्रभुलाई विश्वास गर्नेको लागि चाहिँ क्रुसको प्रचार चाहिँ शक्ति हो भनिकन, अनि परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा छ प्रभु। आज त्यो शक्तिमा हामी आउनको लागि हाम्रो हृदयहरूलाई हामी यति बेला सरेन्डर गर्छौँ, हाम्रो हृदयहरूलाई हामी प्रभु झुकाउँछौँ। हामी थुप्रोपल्ट प्रभु संसारको कुराहरूमा, थुप्रोपल्ट प्रभु हामी यस्तो कुराहरूमा जुन कुराहरू तपाईँको थिएन प्रभु, तर त्यो कुराहरूसँग हामी यति साह्रो बेसी हामी इन्फ्लुएन्स भयौँ। हाम्रो जीवनमा खेदो परि आउँदाखेरि, हाम्रो जीवनमा बाधा आइपर्दाखेरि प्रभु हामी त्यो ठाउँहरूमा हामी जाने कोसिस गऱ्यौँ, हामी निकोलाइटनको शिक्षाहरूतर्फ हामी ढल्क्यौँ प्रभु। पवित्र आत्मा परमेश्वर, हामी त्यो कुरालाई मन परायो। इनफ्याक्ट हामी त्यो कुरामा हामी आफै बिल्डअप हुँदै गयौँ, हामी खुब साहससँगले पाप गर्ने भयौँ। पवित्र आत्मा परमेश्वर, हामी त्यसको प्रचारकहरू बन्यौँ प्रभु। तर आज तपाईँको अगाडि आउँछौँ अनि हामी मानिलिँदछौँ प्रभु, म यसको दोषी छु, मेरो पिताको जहान यसको लागि दोषी छ, मेरो घराना, मेरो मण्डली यसको लागि दोषी छ, हामी दोषी छौँ प्रभु। हाम्रो दोषलाई हामी मानिलिन्छौँ प्रभु, किन तपाईँको वचनले भन्छ, ओ साँच्चै नै सुधार चाहिँ जीवनको मार्ग हो, तिम्रो दोषलाई लुकायो भने तिम्रो उन्नति हुँदैन, तर मानिलेऊ र छोडिदेऊ भने चाहिँ तिमीले कृपा दृष्टि पाउँछौ। पवित्र आत्मा प्रभु, आजको यस दिन प्रभु हामी तपाईँको अगाडि आउँदैछौँ प्रभु। आज साँच्चै नै प्रभु तपाईँले हामीलाई देखाइदिनु भएको लागि धन्यवाद। तपाईँको वचनको पानीले हामीलाई धोइदिनु भएको लागि धन्यवाद प्रभु। जहाँ चाहिँ हाम्रो मनहरू फेरि पनि प्रभु साँच्चै नै दोधारमा परेको थियो प्रभु, आज त्यो दोधारदेखि तपाईँले हामीलाई उकास्नु भएको लागि धन्यवाद। त्यो दोधारपनले हामीलाई कुन्जे बनाएको थियो प्रभु, हामी त्यो कुन्जोपनदेखि आज बाहिर निस्किन्छौँ। धन्यवाद पवित्र आत्मा, धन्यवाद तपाईँको अनुग्रहको लागि। आज जुन वचनलाई सिकेका छौँ प्रभु, यो वचन चाहिँ हामी हरेकको हृदयमा छाप लागेको होस्। क्रुसको डामलाई बोकिकन, जसरी पावलले भनेको छ, मसँग चाहिँ क्रुसको डामहरू छ, ख्रिस्टको डामहरू छ प्रभु। साँच्चै नै त्यो ख्रिस्टको डामलाई, ख्रिस्टको चोटलाई बोकिकन हिँड्ने मानिसहरू हामी बन्न सकौँ। धन्यवाद पवित्र आत्मा। आज सिकेको वचनलाई फेरि पनि प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रिस्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजना जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र अहिले फेरि हामी 9 बजे हामी आजको होल नाइट प्रेयरमा हामी भेला हुन गइरहेको छौँ र तपाईँले दार्जिलिङमा हुन गइरहेको बर्निङ बुसको इन्फर्मेसन अघि हेर्नुभयो होला। अनि प्रार्थनामा तपाईँहरू, हामी उपवासमा छौँ, तपाईँहरू पनि उपवासमा संलग्न भइराख्नु भएको छ। परमेश्वरले ठुलो काम गर्नलाई तयारी हुनुहुन्छ। हाम्रो पुस्ता खडा होस् भनिकन हामी प्रार्थना गरिरहेका छौँ, काम गरिरहेका छौँ। र तपाईँहरू पनि यसमा उभिनुहोस्। तपाईँहरू कसरी संलग्न हुनु सक्नुहुन्छ, तपाईँ त्यसो आफ्नो संलग्नतालाई तपाईँले जनाउनुहोस्। हुन्छ त, परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। अहिले 9 बजे हामी भेट्नेछौँ। जय मसीह।